अब मैले विदेश जानुपर्छ भनेर प्रमोट त गर्दिनँ होइन, तर it's experience. 2 years and half semester चाहिँ पास भएको छ। त्यसपछि सर्टेन इयर्स बस्नु पऱ्यो, किन भन्दा ऋण त तिर्नु पऱ्यो नि त।
ए भनेपछि
अब पिआर अप्लाई गर्न 1.5 इयर्स जति थियो। अनि then मैले के रियलाइज गरेँ भन्दा बसेँ भने चाहिँ म बसेको बसेको हुन्छु। म फर्किसकेपछि चाहिँ के रियलाइज भयो भन्दा चाहिँ Nepal is a whole different thing कि। सरकारी कार्यालयहरूमा हेऱ्यो भने चाहिँ त्यो सिस्टम्स प्रोसिडियर्स हेर्ने हो भने चाहिँ खतरा छ कि। तर कस्तो काममा गएर कामको प्रेसर भयो भने चाहिँ राम्रो हो नि त, तर घरमा बसेर कामको प्रेसर भयो भने चाहिँ प्रब्लम भयो नि त। विदेशमा बनेको सामानहरू सो इन्डिया थ्रु चाहिँ इम्पोर्ट गर्न मिल्ने लगाइन्छ। फर्स्टमा त कस्तो भन्दा एउटा वर्क कल्चरको एक्सपिरियन्स त लिनु नै पर्छ कि। म बिजनेस स्टार्ट गर्छु भन्नुभन्दा पहिले।
Hey guys, welcome back to yet another podcast. This is your host Anup. अनि आज we are back again with अर्को खतरा मान्छे, अर्को डुवर्स। अनि अब के भनौँ, उहाँसँग चाहिँ मैले पर्सनली पनि चिनेको छु उहाँलाई। अनि we are also working together. So without further ado, let me introduce Anant sir. Welcome to the Doers.
Thank you Anusha, thank you.
कस्तो हल्का बुढो जस्तो लाग्यो सर सर भन्नेमा
We should start saying, Anup, Anant, it's fine.
है, त्यसरी कुरा गर्नु पर्ला कि।
Yeah.
अनि अस्ति फेरि यो पोडकास्टमा आउँदाखेरि चाहिँ अब हुन्छ नि त, कतिपय मान्छेहरू त you invite जसले चाहिँ हुम you know personally पनि होइन।
हजुर हजुर
अनि अब 7-8 वर्ष 9 वर्ष अगाडिदेखि चिनेको मान्छेहरूलाई बोलाएको छु मैले होइन। अनि तिमी तिमी आउँछ नि त अब, किनभने तिनीहरूलाई स्टुडियो बाहिर तिमी नै भनेर हो नि त।
हजुर हजुर
अनि त्यहाँ चाहिँ इन्टरभ्यू कमेन्टमा कि इन्टरभ्युरले चाहिँ होस्टलाई चाहिँ के अरे गेस्टलाई चाहिँ तपाईँ भनेर सम्बोधन गर्नु पऱ्यो भन्यो कि।
हजुर
मैले अलिकति कस्तो अक्वर्ड लागेको हुन्छ नि होइन।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ अब होइन, अब मैले साथीहरूलाई सोधेँ कि यस्तो ए त्यस्तो तपाईँ भनेको झन् कुरै हुँदैन भन्ने भयो कि, मजै आउँदैन होइन।
हजुर। ओ मजा आउँदैन त्यो भएर, मजा आउँदैन। And then I think almost same age नै हो, सो it's fine के।
A ओके, ल सही हो, हुन्छ।
हजुर हजुर
Let's get started है त आजको कन्टेन्टबाट चाहिँ।
हजुर हजुर हजुर
सो अनन्त सरको बारेमा भन्नु पर्दाखेरि चाहिँ हल्का मैले हाम्रो अडियन्सलाई इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ Anant sir is a ACCA certified professional होइन, त्यो भन्नु मिल्यो, correct me if I'm wrong है होइन।
हजुर हजुर Yeah, it is fine. Yeah, it is.
अनि he is a UK return, युकेमा 8 वर्ष बसेर हजुर फर्किनु भएको छ।
हजुर
अनि अहिले चाहिँ he is an entrepreneur is running एउटा सिट एकाडेमी भनेर छ, which is एसिसिएको एकाडेमी हो होइन।
हजुर
You guys should check it, probably one of the best place to get ACCA education from. अनि हाम्रो सबै मलहरूमा चाहिँ is also running a Candy Land
yes.
भन्ने ऊ छ। छायामा पनि सुरु भएको
No, Chaya is a different brand, I think. It's a different brand. It's not ours. So it's oh
A okay. So के अरे, so you have running a two business simultaneously होइन त, Trying to.
yes, and yes, trying to. Trying to. Oh.
मलाई चाहिँ सबभन्दा खतरा चाहिँ कस्तो कुरामा लाग्छ भन्दाखेरि चाहिँ जो चाहिँ विदेश गएर फर्केको छ नि होइन, किन भन्दाखेरि चाहिँ हल्का पर्सपेक्टिभ त चेन्ज हुन्छ है।
हजुर
किनभने मलाई थाहा छ, म सिङ्गापुर र दुबई गइसकेपछि my perspective towards a lot of things has change के, ड्रास्टिकली के हुन्छ नि होइन।
हजुर हजुर
त्यही भएर हरेक लस्ट भएको एन्टरप्रिनरहरू चाहिँ they should travel outside एकचोटि दुईचोटि जस्तो लाग्छ मलाई झन्।
यस
हजुरकोमा चाहिँ अब युकेमा भनौँ न, हजुरले मलाई भन्दाखेरि चाहिँ you were offer quite a good salary नि होइन।
हजुर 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 मजाको थियो। हजुर
सो स्टेप बाई स्टेप जाउँ है त।
हजुर हजुर
सबभन्दा पहिला हजुर +2 पढ्न जानुभयो,
हजुर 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 +2 गरेर and then I went for different course, ACCA होइन, डिफ्रेन्ट कोर्स हस्पिटालिटी म्यानेजमेन्ट पढ्न जान गएँ and 2.5 years.
एसिसिए होइन होइन, हस्पिटालिटीमा जानुभयो 2.5 years.
And then त्यो इन्ट्रेस्टले गरेको होइन। एन्ड then भनौँ न टेक्निकल डिफिकल्टिज, कन्सल्टेन्सीको कुराहरू, नेपालको कन्सल्टेन्सीको कुराहरू, त्यसले गर्दा studied hospitality, travel tourism and hospitality management हुन्छ नाम चाहिँ।
पढ्नै गएको चाहिँ एसिसिए नै पढ्छु भनेर गएको
एसिसिए होइन, एसिसिए पढ्न चाहिँ एसिसिए खोजेको, तर
होइन, नेपालबाट अब अप्लाई गर्दाखेरि चाहिँ एसिसिए नै पढ्छु भनेर जानुभएको।
एसिसिए
ए ओके। तर त्यहाँ पुगिसकेपछि चाहिँ
तर कस्तो भन्दा अफर लेटर आयो, अफर लेटर आउँदा डिफ्रेन्ट कोर्सबाट आयो। एन्ड then जानु जानु उता गएर मिलाउनुहोस् भन्यो।
यहाँको कन्सिडेन्स जानु जानु उतै गएर मिलाउनुहोस् भन्थ्यो।
अनि and then you go there, change गर्नु मिल्छ तर पैसा लाग्छ। एन्ड then okay, त्यति बेला अब जाने बित्तिकै कहाँ पैसा हुन्छ। एन्ड then ठिक छ हस्पिटालिटी पढिदिउँ नि त, युके आएको ठिक छ जे पढ्दा पनि हुन्छ जस्तो लाग्यो सुरु सुरुमा।
ओके।
एन्ड then
त्यति बेला एउटा क्वेसन सोधिहालेँ हजुरलाई, विदेश यो हुन्छ नि, विदेशी भूत थियो त्यति बेला, विदेश टाइपको हुन्छ नि,
विदेशी भूत त थिएन, जानै पर्ने थिएन। म +2 साइन्स पढेको विद्यार्थी, म न इन्जिनियरिङ प्रिपेयर गरेँ न एमबिबिएसको लागि प्रिपेयर गरेँ, तर I was trying to do BBA and the बिबिएमा, so एनसिसीमा बिबिएको इन्ट्रान्स पनि दिएको थिएँ।
A okay, हजुर,
एन्ड then नाम पनि निस्क्यो, युके भिजा पनि लाग्यो।
ओके Okay.
And then I had choice, so ठिक छ एकपल्ट युके गएर आउँ भनेर।
ओके, यो टायर फोरको अन्तर्गत थियो अलिकति अगाडि।
इन अ सेन्स अनि टायर फोरभन्दा अलिकति अगाडि हजुर।
ओके,
सो इन अ सेन्स ठिक राम्रो नै भयो युके गएको। अब मैले विदेश जानुपर्छ भनेर प्रमोट त गर्दिनँ होइन, तर it's a experience कि सबै एकपटकको लागि गएर आयो भने चाहिँ it's a experience अनि
एक्ज्याक्टली, कतिपय कुराहरू क्लियर हुन्छ।
क्लियर हुन्छ। अनि फेरि मेरो कन्टेक्स्टमा चाहिँ कस्तो भन्दा मलाई थाहा छैन कि के चेन्ज गर्यो भनेर विदेश गएर अब मैले यो चेन्ज भयो म भन्न सक्दिनँ।
ए ओके,
तर फेरि म सबकन्सियस माइन्डमा एकदम एकदम विश्वास गर्छु कि त्यो सबकन्सियस माइन्डमा।
ओके,
सो धेरै कुराहरू छ सबकन्सियस माइन्डमा, जहाँबाट त्यहाँको एक्सपिरियन्स जुन एक्सपिरियन्स लिएर आएको छ त्यो सबकन्सियसमा छ। And then when it comes to time, त्यो युज गर्ने टाइम आउँछ, एन्ड then subconscious माइन्डले आफै युज गर्छ कि।
एक्जिक्युसन,
सो
नाइस नाइस। अनि सो यसो टाइमलाइन ड्र गरौँ है त हजुरको करियरको।
हजुर हजुर हजुर
सो युके जानुभयो +2 गरेर 2.5 years hospitality and tourism पढ्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यसपछि एसी जोइन गर्नुभयो।
त्यसपछि म एसिसिए सुरु गरेँ।
एसिसिए कति वर्षको कोर्स थियो?
It was
You completed on भन्नु राइट क्वेसन होला,
2.5 इयर्समा, 2.5 इयर्समा।
मा कम्प्लिट गर्नुभयो। त्यसपछि भ्याउने बित्तिकै जब गर्नुभयो?
No, I started working before I finished my ACCA. So कहिले भन्दा I think I started in 2012. मैले 2011को जनवरीबाट सुरु गरेको, 2010को डिसेम्बर भनौँ न। सो 11को जनवरीबाट सुरु गरेको एन्ड then 2012बाट नै मैले इन्टर्नसिप गर्न सुरु गरेको।
यो एसिसिए को कोर्सको एउटा रमाइलो चाहिँ you don't need to complete your whole degree to start working on the same industry है।
so एसिसिएको कस्तो हुन्छ भन्दा चाहिँ युनिट एक्जामको कम्पोनेन्ट छँदैछ, so you have to pass your exams and then सबै प्रोफेसनल कोर्सको भनौँ न, सबै प्रोफेसनल कोर्सको चाहिँ युनिट वर्क एक्सपिरियन्सेस हो भनौँ न।
यो प्रोफेसनल कोर्स भनेको खास के हो?
सो प्रोफेसनल कोर्स भनेको चाहिँ एकदम सिम्पल भाषामा बुझ्दा चाहिँ क्वालिफिकेसन you work towards कस्तो भन्दा पब्लिकको लागि काम गर्ने। And then let's इक्जाम्पलको लागि चाहिँ डक्टर।
A
सो यो तपाईँको काम गराइले चाहिँ डाइरेक्टली चाहिँ पब्लिकलाई एफेक्ट गर्छ भने, सो इन्जिनियरिङ, इभन डक्टर भनौँ, डक्टरको केसमा लयरको कुरा गरौँ।
ए ओके, या लयर,
सो त्यो सबै प्रोफेसनल कोर्स हो। हामी चाहिँ सबैलाई प्रोफेसनल कोर्स भन्छौँ, तर एक्ज्याक्ट डेफिनेसन हेर्ने हो भने चाहिँ प्रोफेसनल कोर्सले गर्दा चाहिँ डाइरेक्टली चाहिँ पब्लिकलाई चाहिँ ह्याम्पर गर्नु पऱ्यो, पब्लिकले चाहिँ इम्प्याक्ट गर्नु पऱ्यो।
ए ओके, ल इम्प्याक्ट गर्नु पऱ्यो।
सो लाइक चाहिँ इक्जाम्पलको लागि चाहिँ एसिसिएको केसमा ओर प्रोफेसनल अकाउन्टेन्टको केसमा चाहिँ के भयो भन्दा चाहिँ तपाईँले एउटा कुनै कम्पनीको चाहिँ फाइनेन्सियल्सहरू सर्टिफाइड गर्नुभयो, त्यसले त्यो हेरेर चाहिँ पब्लिकले चाहिँ डिसिजन लिन सक्छन्। त्यो डिसिजनले चाहिँ के हो त, मैले गरेको कामले गर्दा चाहिँ पब्लिकलाई चाहिँ इम्प्याक्ट गर्यो नि त, त्यसैले चाहिँ प्रोफेसनल कोर्स भनेको।
ए ए okay, nice nice.
so
So professional degree चाहिँ अब हजुरले यति उति इयर, तर अरू डिग्री त यति उति इयर भन्ने हुन्छ नि त।
होइन, यति उति एसिसिए अलिकति फ्लेक्सिबल भएको कारणले गर्दा चाहिँ यति उति हेरेर भन्दैन, तर एभरेजमा 3 to 3.5 years, 4 years लाग्छ भनौँ न।
ए ओके।
हुन्छ,
सो एसिसिए सुरु गर्नभन्दा, कम्प्लिट गर्नभन्दा अगाडि नै हजुरले जब गर्नुभयो अनि त्यही इन्डस्ट्रीमा।
हजुर, सुरु गरिसकेँ त्यही इन्डस्ट्रीमा।
अनि fast forward to by the time हजुरले एसिसिए कम्प्लिट गर्दाखेरि चाहिँ you in the same job कि यु अब
No, I used to work for audit गर्दै थिएँ and then a client offered me a job, होइन, audit client offered me a job,
hospitality इन्डस्ट्रीको, hotel इन्डस्ट्रीको।
hospital hotel इन्डस्ट्रीको।
सो त्यो ठाउँमा त्यति बेला चाहिँ did it ring a bell कि मेबी म यो हस्पिटालिटी गरेर मलाई चाहिँ केही फाइदा हुनेवाला छ, त्यस्तो केही डट कनेक्ट केही भएको थियो कि थिएन?
यस्तो I think हस्पिटालिटीलाई अन्डरमाइन त नगरौँ होइन, तर I don't know what I learn के त्यहाँ,
ए ओके,
I don't know what.
अहिलेसम्म डट चाहिँ कनेक्ट भएको छैन।
छैन, यस्तो त्यो हस्पिटालिटी म्यानेजमेन्ट पनि it was about managing hospitality business. त्यो भएको कारणले गर्दा यो टेक्निकल पनि थिएन, it was about managing a hospitality business.
A okay,
अनि त्यो कुरा चाहिँ फेरि एसिसीले पनि दिइहाल्छ नि त, भनेको how to manage a business भन्ने कुरा त एसिसीले पनि दिन्छ।
ए okay, हजुर हजुर,
त्यसैले चाहिँ त्यो इन्ट्रेस्ट नलागेको सब्जेक्ट भएर पनि होला, I didn't really grab anything out of it के।
okay, A okay. I hope someday you'll invest on some restaurant, के अरे होटल इन्डस्ट्री होइन, and that time it might connect.
कनेक्ट त होला, तर स्टिल पनि मैले त्यो हस्पिटालिटी म्यानेजमेन्टले चाहिँ केही गर्छ भनेर चाहिँ त्यो कुरा चाहिँ युटिलाइज गर्छु कि जस्तो लाग्दैन। किन भन्दा एउटा त्यो इन अ कोर्स आफैमा राम्रो पनि हो होइन, जसलाई मनपर्छ।
हो, डेफिनेटली, नो डाउट।
तर मलाई चाहिँ एकदम इन्ट्रेस्टै नभएको कारणले गर्दा चाहिँ बाध्यता भयो।
त्यो बाध्यता भयो।
अनि इन्ट्रेस्टै नभएको कारणले गर्दा चाहिँ एकदम एकदम सिरियस पनि थिएन, पास त भएको थिएँ तर एकदम
अनि कस्तो छ बाध्यतामा हजुरले 2.5 इयर्स कटाइदिनु भयो त अनि?
2.5 इयर्स कटाएँ because एउटा चेन्ज गर्न सक्ने स्थिति पनि थिएन।
थिएन। अनि फ्रस्ट्रेसन हुन्थेन त 2.5 इयर्स?
फ्रस्ट्रेसन भयो भने त्यसैले डिग्री नसकाइकन भनौँ न, लगभग लगभग 3 इयर्सको डिग्रीमा 2.5 इयर्सपछि निस्केँ नि त।
ए, पास ग्रेजुएट नभइकन?
2.5 इयर्समा सक्दा हस्पिटालिटीमा अब पास छ, 2 years, 2 years and half semester चाहिँ पास भएको छ त्यसपछि।
ए, हस्पिटालिटी चाहिँ ए पास नभइकन छोडिदिनु भएको? ए, भनेपछि ल ठिक छ। जिजियोस्। अनि के अरे, अनि यो के अरे, जबमा चाहिँ हजुरलाई जुन क्लाइन्टले जब अफर गर्यो, त्यसमा चाहिँ you're paid quite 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 good salary?
So अब it was good compare to अडिटमा जहिले पनि कम नै हुन्छ पैसा भनौँ न अडिटमा। एन्ड then इन्डस्ट्रीमा छिरिसकिसकेपछि there is a good money. अनि इन टर्म्स अफ लगभग लगभग 2 इयर्स काम गरिसकिसकेपछि एज अ सिनियर अकाउन्टेन्ट छिरेको म। And then within 2013 I was a finance manager.
Finance manager. हजुरको, if I can I ask, त्यति बेलाको स्यालेरी रेन्ज हजुरको कति हुन्थ्यो?
So it was around 45, 47K. So 47 pound a year, pound year, pound a year.
45, 47K pound a year. त्यो भनेको त धेरै नै हो नि है त्यति बेला।
धेरै धेरै राम्रो, त्यति बेला राम्रो हजुर, 2013मा।
त्यो 2000 कति 13मा। अनि त्यो जब कति, अनि हजुरको एउटा हजुरबाट सुनाउनु भएको थियो नि, जस्तै फर इक्जाम्पल युकेमा चाहिँ काम गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो, हजुरले भन्नुभएको कि त्यो साँझ घर फर्किसकेपछि कहीँ बाहिर निस्किने माइन्डसेटै हुन्थेन नि, होइन?
हजुर, त्यो so okay, so I used to work starting at 8:30 to 6, 8:30 to 6.
त्यसको बारेमा एकचोटि भनिदिनु न।
So घरबाट 7 बजे निस्क्यो and then back to home at 7 o'clock in the evening. अनि कस्तो हुन्छ भन्दा चाहिँ विकेन्ड कुर्नुपर्ने एउटा। अनि एन्ड then कस्तो भन्दा विकडेजको बेलामा चाहिँ 7 बजी घर पुगिसकिसकेपछि you only worry about work के। सो नेक्स्ट डेको वर्क वरि गर्छ।
नेक्स्ट डेको।
सो त्यो भइसकेपछि बाहिर निस्किने, 10 बजे आएर घरमा आएर सुत्ने भन्ने हुँदैन। सो 7 बजे गयो, भोलिको लागि प्रिपरेसन गऱ्यो कि।
यो
सो
अनि यो वरी भनेको कामको वरी कि टाइममा पुग्नुपर्छ भन्ने वरी?
कामको वरि भन्दा पनि it's a pressure भनेको नेपालमा काम गरे जस्तो सजिलो चाहिँ छैन। There is hard work here as well, तर कस्तो भन्दा you feel at home भन्ने जस्तो भयो कि यहाँ चाहिँ हो, you feel at laid back and then मिहिनेत त गर्नुपर्छ, सेम लेभल अफ होइन मिहिनेत निडेड नै हो त्यो।
ए ओके, हल्का laid back.
तर फेरि कस्तो भन्दा it's a foreign country anyway होइन। सो त्यो भइसकेपछि चाहिँ you not very comfortable working with everyone होइन, त्यो पनि हुनसक्छ। एन्ड then अलिकति प्रेसर पनि प्रेसर थियो मलाई in terms of managing 13 other colleagues, त्यो विदेशी नै, सो फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड भनौँ न।
बाहिरको विदेशी नै?
त्यो भइसकेपछि त्यो प्रेसर पनि थियो। तर त्यो कामको प्रेसर भन्दा पनि ओभरअल विदेशमा बस्नुपर्ने प्रेसर भनौँ न, विदेशमा बस्नुपर्ने प्रेसर।
विदेशमा के 8 वर्ष बस्नुभयो।
Yes,
अनि that was the same mindset throughout for last 8 years?
no, I think होइन, त्यो पढ्नेसम्म चाहिँ then you don't realize that के पढाइ नसकिनेसम्म किन रियलाइज हुँदैन भन्दा चाहिँ पढाइ सक्नु नै छ and then whatever happens you have to stay. अनि त्यसपछि सर्टेन इयर्स बस्नु नै पऱ्यो, किन भन्दा ऋण त तिर्नु पऱ्यो नि त, ऋण त तिर्नु पऱ्यो। अनि त्यसपछि जब ऋण तिरिन्छ ओर ल एक किसिमको स्टेबल भइन्छ, त्यसपछि you start thinking कि किन बस्ने विदेशमा भन्ने कुरा चाहिँ। अब धेरैजसो I think everyone wants to return के, सबैजना फर्किने मन छ, सबैलाई फर्किने मन छ, तर कोही फर्किन सक्छन्, कोही फर्किन सक्दैनन्।
सक्दैन।
I think, I don't know if I'm wrong, थाहा छैन, तर मेरो एक्सपिरियन्सबाट चाहिँ मलाई चाहिँ सबैजना विदेशमा भएको मान्छेहरू चाहिँ फर्किने खोज्छन् जस्तो लाग्छ। तर I think बाध्यताले गर्दा and then you think about होइन किड्स होइन, भोलि बच्चाहरूलाई चाहिँ सजिलो हुन्छ। सो सेम म भनौँ न 8 इयर्स युकेमा बसेर गरेको स्ट्रगल अनि त्यसपछि इस्टाब्लिस भएको कुरा। सो बच्चाहरूले चाहिँ त्यही कुरा गर्नु परेन नि त। त्यो हिसाबले चाहिँ धेरैजना I think everyone wants to return. तर त्यो सर्कमस्टान्सेस अनि फेरि कस्तो हुन्छ भन्दा चाहिँ वान्स इभन मलाई भनौँ न, +2 गरेर गएको, +2 गरेर गइसकिसकेपछि नेपालमा फर्किँदा अहिलेसम्म नेपालमा त काम पनि गरेको थिइनँ। एन्ड then आइसके केही पनि थाहा छैन कि, केही पनि थाहा छैन।
केही पनि थाहा छैन।
एन्ड then कस्तो भन्दा वर्क कल्चर कस्तो हो त नेपालमा होइन त भन्नु त्यो पनि थाहा छैन। अनि सो म सुरु सुरुमा मैले रियलाइज गर्छु कि एन्ड then कस्तो भन्दा त्यहाँको वर्क कल्चर सबैलाई नामले बोलाउने, नामले बोलाउने, अनि यहाँ आइसकेपछि सबैलाई सर भन्नुपर्ने।
ए ओके।
एन्ड then मलाई मन पनि पर्ने थिएन कि सर भनेको चाहिँ
ए बाहिर चाहिँ आफूभन्दा ठुलो सिनियरलाई पनि नामैले हो।
नामले बोलाउने। सो त्यो भइसकेपछि चाहिँ अब सर भन्नुपर्ने, सो नाम पछाडि सर भन्नुपर्ने।
अँ
सुरु सुरुमा मलाई आउँदैन थियो।
अँ
सुरु सुरुमा मैले इमेल लेख्दा त I never used to write sir anything, जसलाई पनि इभन सिइओ पनि।
अँ अँ
तर त्यसपछि अब बिस्तारै बिस्तारै चाहिँ वर्क कल्चर थाहा हुँदै गयो।
अँ अँ अँ।
त्यसपछि होइन सर भन्नु नै पर्ने रहेछ।
सो do you think यो सर नभन्नेवाला कल्चर चाहिँ it's nice?
Respect गर्ने एउटा ठाउँमा छ, रेस्पेक्ट गर्नु नै पर्छ, तर सर भन्नु नै पर्छ भन्ने छैन। रेस्पेक्ट भइहाल्छ नि, आफ्नोभन्दा सिनियरलाई रेस्पेक्ट गर्नु नै पर्छ।
Because I like the idea क्या। I'm thinking मैले आफ्नो वरिपरिको सर्कलमा चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न सक्छु सक्दैन भनेर कि होइन।
It is a good idea, it is a good idea एकदम।
किन भन्दाखेरि चाहिँ म त अहिले कस्तो माइन्डसेटमा छु कि हामीले अप्लाई गरेर 2-3 वर्ष चलायौँ भने होइन त्यो चल्यो कि त्यो त्यही सिस्टमै त्यही हो होइन।
हजुर हजुर हजुर, चल्छ एकदम। त्यो आफ्नोपन पनि फिल हुन्छ, एउटा आफ्नोपन फिल हुन्छ। And then you feel attached हो, you feel attached. अनि फेरि
अनि फेरि मलाई चाहिँ फेरि यस्तो लाग्छ कि नेपालीमा चाहिँ अब जस्तै इङ्ग्लिसमा यु भन्न पाइयो जसलाई पनि, मम्मीलाई पनि यु, बुवालाई पनि यु, उसलाई पनि यु होइन।
हजुर हजुर
नेपालमा चाहिँ अब मम्मी बुवाहरूलाई आफूभन्दा सिनियरलाई अब जस्तै एउटा भर्खरैको 18-19 वर्षकोले होइन मलाई आएर अनुप भन्दाखेरि चाहिँ हाम्रो कल्चरै त्यस्तो हो कि।
हो, त्यो कल्चर पनि हो। सो त्यो हाम्रोमा अब इङ्ग्लिसमा त डिफ्रेन्सिएट छैन, त्यो भएको कारणले गर्दा चाहिँ यु भन्दा चाहिँ नाम मात्रै भन्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ।
अँ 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 अँ
तर I think होइन न, सर भनेको चाहिँ एकदम मलाई चाहिँ त्यत्तिकै जी त no no way, no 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 ji, sir is better, ji त जी इज धेरै रेस्पेक्ट भयो तर भेरी चिप पनि जस्तो लाग्छ मलाई चाहिँ।
जी भनेको कस्तो लाग्छ हजुरलाई? Sorry हो,
धेरै रेस्पेक्ट, धेरै रेस्पेक्ट तर एकदम चिप वेमा रेस्पेक्ट भयो कि। अब सर is better तर ji is I don't like ji.
you don't prefer it.
मैले त कसैलाई पनि जी भन्दिनँ, भन्छ नि त,
हजुरलाई अब भन्छन् कसैले? मैले भनेको छु होला कति अनन्तजी भनेर च्याटमा होला।
भन्नुभएको छ होला, भन्नुभएको छ होला। And then I don't like ji. मैले कसैलाई जी पनि भन्दिनँ।
ए
I prefer sir, sir नै भन्ने प्रिफर गर्छु।
मलाई चाहिँ कस्तो भयो फिल भन्दाखेरि चाहिँ मैले जी कस्तो कस्तो कन्टेक्समा भनेको छु जहाँ चाहिँ I get to meet with people with similar age, अनि एट टाइम्स I feel कि मैले उहाँहरूलाई चाहिँ सर भन्यो भने चाहिँ they might feel a bit old, त्यही भएर चाहिँ माइन्ड गर्ने हो कि सर भनेर होइन, मैले चाहिँ जी
ए म त I think नाम नै भन्यो भने चाहिँ I very
okay नामै हो हजुरलाई अब अनन्त भनेर बोलाउनु एक्सर्साइज गर्न थाल्नु पऱ्यो।
मजाले मजाले मजाले।
सो मुभिङ अन, त्यसपछि चाहिँ हजुर के अरे 1 वर्षमा चाहिँ हजुरको कस्तो कस्तो के एक्सपिरियन्सहरू छ जुन चाहिँ you would like to share
8 इयर्समा so I think
beside that continuous pressure of going to office tomorrow on?
त्यो पनि I think त्यो कोर्स सकिसकेपछि, क्वालिफिकेसन सकिसकेपछि मात्रै नै हो। त्योभन्दा पहिले चाहिँ त्यस्तो थिएन भनौँ न। वर्किङ पार्ट टाइम होइन र I used to do another job as well होइन र त्यो पैसा कमाउनुको लागि
A okay, हजुर हजुर,
विकेन्ड्समा।
के गर्नुहुन्थ्यो if I can ask?
So I'm a stock controller for
A okay, stock control भनेको त्यो हाम्रो stock?
No, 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 not that stock, no, stock बिजनेसको stock.
A okay, कुनै पनि बिजनेसको Product बिजनेसको stock. Okay
So I used to work for wholesale business, a very big wholesale business.
Okay,
Bookers भन्थ्यो, Bookers भन्थ्यो।
हजुर।
You used to have 173 branches all over UK.
A nice, बुकहरूको?
No, its name was Bookers, but it was grocery and everything, so supermarket जस्तो, but in wholesale.
A okay, A okay Okay,
त्यसको लागि काम गर्थेँ। सो I started 2009मै start गरेको, 2009मै start गरेको।
A okay.
I think 4-5 years जति गरेँ।
So that help you for a lot of your bills.
हजुर, expenses राम्रो थियो।
A okay,
एन्ड then त्यो त्यति बेलाको त्यो बुकर्समा काम गरेको सम्झिन्छु कि मैले, भेरी हार्ड वर्किङ है। कोही पनि नेपाली थिएन, फर्स्ट टाइम म नेपाली छिरेको। एन्ड then Nepali बनिसकेपछि ल साथीहरू छ भने लिएर आऊ, त्यो काम गरेको देखेर। सो कोही साथी छ भने लिएर आइहाल भन्ने हिसाबले।
ए त्यस्तो।
सो मेरो रिकमेन्डेसन भयो भने चाहिँ भयो कि पुग्यो,
अनि हजुरको रिकमेन्डेसन प्लस नेपाली भयो भने हजुरले त्यस्तो इम्प्रेसन राखिदिनु भयो है।
नेपाली भयो भने भयो। इम्प्रेसन छ।
Nice.
So very hard working त्यहाँ। त्यो दुःख त I think त्यसले सिकाएको कुरा पनि धेरै थियो भनौँ न। वर्क कल्चर भनेको के हो भन्ने हिसाबले अङ्ग्रेजी बोल्न आउँथेन होइन, त्यति बेला इङ्ग्लिस बोल्न आउनिसकेपछि आउँदै आउँथेन है।
सो वर्क कल्चरकै कुरा गर्दाखेरि if I have to ask यो डिस्टिङसन बिट्विन नेपालको वर्क कल्चर र विदेशको वर्क कल्चर, नेपालको हल्का डिप्रेसिङ छ है।
छ एकदम एकदम प्रोफेसनलिजम भन्ने चाहिँ छैन कि त्यो भनेको चाहिँ रेस्पेक्टिङ इच अदर एउटा भइहाल्यो।
डिफाइन प्रोफेसनलिजम
एन्ड then होइन टाइमको कुरा सबभन्दा एकदम एकदम नेपाली टाइम पनि कस्तो भन्दा नेपाली टाइम पनि फेरि नेपाली टाइमलाई पनि एक्सटेन्ड भयो कि, नेपाली टाइम छँदैछ त्यसलाई पनि एक्सटेन्ड गर्ने।
है, नेपाली टाइम। अँ ओके,
अनि 8 बजे भनेको 8 बजे होइन, 8:10मा होला, 15मा होला।
अँ
अनि त्यो एउटा टाइमको कुरा भयो, एकदम एकदम फ्लेक्सिबल भयो।
फ्लेक्सिबल छन् अलिकति।
अनि we don't take it seriously कि। सो अब मेरो त्यहीँ सबकन्सियस माइन्डमा चाहिँ म फेरि यस्तो कस्तो भन्दा म टाइममा पुग्नुपर्छ भनेर चाहिँ होइन कि, मलाई चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ म बिहान निस्किनु छ भने चाहिँ म हतार हतारमा निस्केँ भने चाहिँ डे नै नराम्रो भयो जस्तो लाग्छ कि।
ए ओके,
सो म हिँड्नुभन्दा एटलिस्ट पनि 1.5 घन्टा 2 घन्टा अगाडि उठ्छु कि।
अँ
So if I have to be at office at 6 o'clock, I wake up at 4:30 कि, 4:30।
अँ ए
त्यो भइसकेपछि चाहिँ इनफ टाइम होस् अनि रिल्याक्स गरेर गयो भने चाहिँ then it doesn't hamper your day.
Okay.
तर एकदम हतार हतार गयो भने चाहिँ मेरो फेरि डे नै हतार हतार भयो जस्तो हुन्छ।
अहिले हजुरको के अरे सिटमा पनि त बिहानै पुग्नुपर्छ होला होइन?
हजुर बिहानै पुग्छु म।
कति बजी पुग्नुपर्छ?
आज पहिले पहिले 6 बजे पुग्थेँ, आजकल अराउन्ड 8, 7:30, 8 पुग्छु।
ए अहिले चाहिँ हल्का नयाँ टिम मेम्बरहरूले गर्दाखेरि सजिलो भइसकेको छ।
हजुर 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 हजुर
भनेपछि पहिला पहिला 4:30 बजीको स्टोरी हो।
हजुर, 4:30 बजीको story हो।
So that's a real story.
हजुर हजुर, 4:30 बजीको रियल Story हो।
Okay.
सो त्यो भइसकेपछि चाहिँ टाइमको कुरा ख्याल गर्दैन एउटा, एन्ड then professionalism छैन। इभन कस्टमर्स relationship अनि कस्टमरको सर्भिस जुन छ नि, सो कस्टमर सर्भिसमा त ख्यालै छैन कि कसैले पनि। नोबडी हजुर post sale service nobody thinks it's important.
हजुर, पोस्ट सेल सर्भिस।
अनि त्यो पसलमा जानुभयो, they don't response. So सुरु सुरुमा त कस्तो भएको छ कि तरकारी किन्न जाने पसलमा पनि कस्तो भएको छ कि, सो they were म आउने बित्तिकै नै, युकेबाट फर्किने बित्तिकै नै, सो अब पिपल माइट थिङ्क कस्तो भन्दा युके गएर आएको भनेर त्यस्तो भयो होला भन्ने, तर इन अ सेन्स मलाई त नेपालको वर्क कल्चर थाहा थिएन भनेको तरकारी किनेको थिएन कहिले पनि, तर पनि what is customer service भन्ने पनि थाहा थिएन। तर सो मेरो घर अगाडि चाहिँ दुईवटा तरकारी पसल थियो कि, एन्ड then I went एउटा तरकारी पसलमा, सो नजिकको, एन्ड then त्यहाँ गइसकेपछि चाहिँ सुरु सुरुमा चाहिँ गएँ, नो रेस्पोन्स। अनि तरकारी किन्न आउनु भएको कि के हो थाहा छैन। सो त्यो नो रेस्पोन्स भइसकेपछि चाहिँ मलाई त्यहाँ छोडिदिएँ कि, त्यसपछि अर्को तरकारी पसलमा गएँ कि, अर्को तरकारी पसलमा पनि सेम नै स्टोरी थियो, तर it was better response from them होइन अलिकति।
ए ओके, ओके,
त्यो भइसकेपछि चाहिँ अनि सो यो लुजिङ क्लाइन्ट्स के त्यो भइसकेपछि, because you don't respond.
अँ अँ अँ
अनि सरकारी कार्यालयको त कुरै छोडिदिउँ भनेको कुरै छोडिदिउँ, तर पनि इन टर्म्स अफ प्राइभेटको कुरामा पनि ब्याङ्क्सहरूमा जाउँ उभिएर बस्यो।
कुरै छोडिदिनु। अँ
एन्ड then त्यो अलिकति मलाई के बानी भइसक्यो भन्दा चाहिँ गएर चाहिँ झ्याप्प बोल्नु मन लाग्दैन कि, I want
you want to take your time, टक्क बस्ने।
बसेर and then I want them to approach कि होइन त, त्यो हो नि त कस्टमर सर्भिस भनेको।
एक्ज्याक्टली एक्ज्याक्टली।
एन्ड then त्यहाँ गएर बस्यो, कस्तो भन्दा इभन ब्याङ्क्सहरूको केसमा पनि गयो, कस्टमर सर्भिसमा गयो, they might be busy with something होइन, they might be serving other clients. त्यहाँ गएर बस्यो, गएर बसिसकेपछि होइन एक्सपेक्टेसन चाहिँ के हुन्छ नि त, they will respond to you. तर धेरै पटक के भएको छ भने त्यहाँ गएर बस्यो, आफू नबोल्दासम्म then they don't think होइन क्लाइन्ट नै हो भने कस्टमर नै हो भने पनि सोच्दैनन्।
आफू नबोल्दासम्म हो कि यत्तिकै एसी खान आएर बसेको कि
हो हो एकदम त्यो कल्चर चाहिँ कतै पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
संसारमा।
I think bike showroom, गाडी सोरुममा गयो भने चाहिँ अलिकति बेटर छ I think.
True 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 true.
त्यहाँ छ किन भन्दा उनीहरूले चाहिँ रेस्पोन्ड गर्छन्। सो छिर्ने बित्तिकै नै रेस्पोन्स आउँछ, त्यो राम्रो छ। तर त्यो बाहेक अरू अरू एरियामा इभन रेस्टुरेन्ट्समा पनि गएर बस्ने नै हो कि। सो आएर कसैले अप्रोच गरेर ल यो टेबलमा बस्नुहोस् भन्नुभन्दा पनि गएर बस्दिने टेबलमा जहाँ बस्दिने।
True true. अनि यो सिन्स 8 वर्षमा त हजुरको त एक किसिमको माइन्डसेट बिल्डअप भइसक्दाखेरि चाहिँ नेपालमा त सुरु सुरुमा त गाह्रै भयो होला।
एकदम एकदम एकदमै गाह्रो भएको, एकदमै गाह्रो भएको थियो।
अँ
सो त्यो एडजस्ट गर्नको लागि सो बिजनेस स्टार्ट गर्ने भन्ने, बिजनेस स्टार्ट गर्न केही थाहा छैन। सो प्लस कस्तो कस्तो हुन्छ भन्दा म सरकारी काम गर्नु जाँदा त कुनै कुनै बेला त छोडिदिउँ जस्तो लाग्थ्यो कि, कुनै कुनै एकदम एकदमै त्यो प्रोसेस नै थाहा छैन।
ओके।
सो इम्पोर्ट गर्नु पऱ्यो भन्यो भने चाहिँ वाट्स the process कहीँ पनि छैन कि, कहीँ पनि छैन, छँदै छैन त्यो। सो कि मिडल म्यान चाहियो, कि मिडल म्यान चाहियो, तर मिडल म्यानलाई पनि थाहा छैन कि प्रोसेसहरू मिडल म्यानलाई पनि थाहा छैन।
ट्रु।
अनि त्यो मिडल म्यान पनि कस्तो मिडल म्यान भयो भने त हाम्रो कन्ट्रीमा जे कुरामा पनि मिडल म्यान भनेको बागबजारमा फोटोकपी गर्न जानुभयो भने मिडल म्यान के।
Middleman.
सो एकदम त्यो मिडल म्यान चाहिँ जताततै हाबी छ कि, जताततै भनेको
अनि मिडल म्यानले चाहिँ झन् कम्प्लिकेट बनाइरहेको छ क्या, झन् अरे सिम्पल बनाइदिनु पर्ने नि त।
एकदम एकदमै एकदमै हो। मैले बागबजारमा फोटोकपी कसले गर्दैन होला? सबैले फोटोकपी गर्छ कि। कसले प्रिन्ट गर्दैन होला? सबैले प्रिन्ट गर्छ, तर सबै मिडल म्यान के, सबै मिडल म्यान भनेको चक्लेट किन्न, चुइङगम किन्न जानुहोस् एउटा पसलमा, उसले पनि गरिदिन्छ कि, प्रिन्ट गरिदिन्छ, आफूले गर्ने होइन, तर there's probably one or two machines there होइन, कुनै कसैले चलाएको छ, and then everyone does printing work के। अनि एक्सपर्टिज भन्ने कुरा चाहिँ खै होइन, म यो एक्सपर्टिज भएको कुरामा गर्छु भने सबै मिडल म्यान। अनि इन अ सेन्स अब धेरैले रोजगारी त पाएको छ, तर
कन्ज्युमरलाई चाहिँ अलिकति हामीलाई उनै छैन, राइट कस्टमर एक्सपिरियन्स पनि एउटा ठाउँमा भयो, अनि राइट प्रोडक्ट एक्सपिरियन्स पनि छैन
अनि गर्दिनँ चाहिँ कसैले भन्दैन कि नेपालमा चाहिँ। मैले त्यहाँ जे पनि गर्छु, मैले सबै गर्छु, सबै गर्छु भन्ने हुन्छ।
होइन।
अनि त्यो एक्सपिरियन्स भएर अनि सुरुमा मैले त्यो बिजनेस स्टार्ट गर्नु खोज्दा पनि एकदम एकदम गाह्रो, इन टर्म्स अफ सबभन्दा गाह्रो त I think सरकारी काम, सबभन्दा गाह्रो सरकारी काम नै भयो। किन भन्दा एउटा रिटर्न क्लियर कट केही पनि छैन कि भनेको अब म अकाउन्टेन्ट भएको ट्याक्सको केसमा त कस्तो भन्दा it's subject to interpretation होइन त, कति ट्याक्स तिर्ने भन्दा अधिकृतले कति भन्छ होइन, त्यो रुल्सहरू त छ, तर त्यसलाई इन्टरप्रिटेसन कसले गर्ने भन्दा चाहिँ अधिकृतले नै गर्ने कि interpretation. So and then he might not have enough knowledge of taxation पनि कि।
है, that's very depressing.
हजुर।
अनि हजुरले भन्दै हुनुहुन्थ्यो यो जस्तै फर इक्जाम्पल यो कुराहरू त हजुरलाई फर्किसकेपछि रियलाइज भएको नि त, रियालिटी चेक भएको नि त होइन।
हजुर हजुर
तर उहाँ बस्दाखेरि चाहिँ हजुरले एउटा सर्टन पोइन्टमा चाहिँ मैले एकदमै एकदमै स्पोन्टेनियस डिसिसन लिएको भन्नुभएको थियो नि होइन, यो त्यो चाहिँ एक्चुली भन्दैन।
हजुर हजुर। सो कस्तो भन्दा I was अब पिआर अप्लाई गर्न 1.5 इयर्स जति थियो। अनि then मैले के रियलाइज गरेँ भन्दा बसेँ भने चाहिँ म बसेको बसेको हुन्छु।
ओके,
सो कस्तो भन्दा comfortable life in terms of money wise पनि राम्रो नै थियो,
त्यो मेन्टल प्रेसर मात्र हो भनेपछि एउटा स्ट्रेस।
मेन्टल प्रेसर नै हो। अनि त्यसपछि सेटिस्फ्याक्सन पनि हो। सेटिस्फ्याक्सन भनेको चाहिँ कस्तो भन्दा त्यही हो, कस्तो भन्दा विकेन्ड कुद्नु, त्यो पनि विकेन्डमा फेरि अर्को एउटा जब गरेको थिएँ लास्ट लास्ट इयरमा, लगभग 2 वर्ष त गरेन, तर 2 वर्षमा भनेको 6 वर्ष गरेँ।
6 वर्ष गर्नुभयो नि त।
एन्ड then plus कस्तो भयो भन्दा म फर्किन्छु भनेर चाहिँ डिसाइड गरेको पनि पहिल्यैदेखि म जानु नै छ, जानु नै छ। अनि मैले त्यो एसिसिए पढ्ने बेलामा चाहिँ मलाई चाहिँ नेपालमा एसिसिए कलेज खोल्नु छ, त्यो एकदम एकदमै पहिल्यैदेखिको एकदम चाहना हो कि त्यो।
ए नाइस।
अनि त्यो एउटा छँदै थियो। प्लस फेरि म नेपालमा गएर पनि बिजनेस हुन्छ र भन्ने चाहिँ थियो, ब्याक अफ the क्वेसन मार्क थियो, एकदम क्वेसन मार्क थियो।
question mark थियो
तर सुरुमा चाहिँ मलाई चाहिँ जब गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जबहरू अप्लाई गर्दै थिएँ, ब्याङ्क्सहरूमा,
नेपालको केसमा।
नेपालको केसमा जबहरू म उतैबाट जब अप्लाई गर्दै थिएँ। एन्ड then so जुलाईको एन्ड, I think जुलाईको एन्डमा चाहिँ मलाई रियलाइज भयो म जान्छु जस्तो भयो लाग्यो।
ए जानै पर्छ।
जुलाईको एन्डमा चाहिँ, सो 2016को जुलाईको एन्डमा चाहिँ म जान्छु जस्तो लाग्यो। एन्ड then म जुलाईको एन्डमै काम छोडिदिएँ। काम गऱ्यो भने चाहिँ then त्यो फेरि अलिअलि पैसा आउँछ, प्रेसर हुन्छ, नछोड भन्छ। And then I was a group finance manager, अनि
Which is a very good post.
Very good post. अनि फाइनेन्स डाइरेक्टरले छोडेको थियो। सो अराउन्ड मार्च 4-5 महिना भएको थियो फाइनेन्स डाइरेक्टरले छोडेको। And they were approaching me for finance director position पनि।
ए
अनि फेरि धेरै पैसा, अनि त्यो भइसकेपछि चाहिँ म चाहिँ एकदम लोभले भए पनि बस्नुपर्छ जस्तो लागेर चाहिँ then एकदम स्पोन्टेनियसली छोडिहालेँ, जागिर छोडिहालेँ। And then I started looking for jobs. अर्को एउटा
त्यो चाहिँ स्मार्ट गर्नु हो कि बाहिरबाट नेपाल आउनुभन्दा अगाडि नै स्टार्टेड।
लुकिङ फर जब्स। अनि अर्को चाहिँ कस्तो भन्दा अर्को चाहिँ मलाई फेरि त्यो सर्टेन भनौँ न 4-5 वर्ष, 5 वर्ष जति त्यो अकाउन्टिङ एक्सपिरियन्स लिइसकेपछि चाहिँ मलाई चाहिँ अकाउन्टिङ पनि मोनोटोनस लाग्यो एकदम।
Okay.
It's a very good job होइन, तर मेरो कन्टेक्समा मलाई सुट नहुने खालको भयो कि।
पर्सनलाइज आफूलाई बुझ्दाखेरि चाहिँ
हेल्प त गर्छ, फेरि एसिसीलाई हेल्प नगरेको होइन, तर इन टर्म्स अफ मलाई चाहिँ हिसाब गरेर बस्नु चाहिँ छैन जस्तो लाग्यो, हिसाब गरेर बस्नु छैन जस्तो लाग्यो। त्यो भएको कारणले गर्दा चाहिँ फेरि विदेशमा बसेको भए हिसाब नै गर्नु पर्थ्यो, हिसाब नै गर्नु पर्थ्यो। किन भन्दा 5 वर्षको एक्सपिरियन्स भइसक्यो, प्लस एउटा एकदम रेस्पेक्टेड क्वालिफिकेसन पनि छ। अनि ACCA is a very good qualification in UK, एकदम एकदम Very respected.
भेरी रेस्पेक्टेड।
अनि कस्तो भन्दा त्यो म भनौँ न त्यो जुन हस्पिटालिटी बिजनेसमा गइसकेपछि पनि as a senior accountant and within one year म चाहिँ फाइनेन्स म्यानेजर भएको because of the qualification होइन। भनेको टिममा 13-14जना टिममा चाहिँ फाइनेन्स म्यानेजरले छोडिसकिसकेपछि I was the one with the qualification कि। सो त्यो भइसकेपछि चाहिँ अरू जति एक्सपिरियन्स भए पनि, कस्तो भन्दा त्यो क्वालिफिकेसनले काम गर्यो।
ए क्वालिफिकेसनले काम गर्यो।
त्यसले एकदम राम्रो in terms of confidence wise पनि एकदम ठुलो कन्फिडेन्स दिन्छ कि। भनेको in terms of course wise पनि, कोर्स पनि एकदम राम्रो course. I don't know how they have design it, तर एकदमै कस्तो भन्दा मैले अहिलेसम्म पढेको कुराहरू सबै सम्झिन्छु कि मैले भनेको।
ए नाइस।
सो प्रोफेसनल कोर्समा कस्तो हुन्छ भन्दा चाहिँ 50 लियो भने पास भयो एसिसिए भनेको, कसले 60 ल्यायो कसले 80 ल्यायो भने चाहिँ मतलब हुँदैन। त्यो भइसकेपछि चाहिँ त्यो 50 ल्याउनको लागि 50 ल्याउने स्टुडेन्टको नलेज र 80 ल्याउने स्टुडेन्टको नलेज चाहिँ सेम हो कि।
ए
सो नलेज वाइज चाहिँ सेम नै हो।
नाइस।
सो फर पास हुनको लागि you need to have enough knowledge कि। सो 80 ल्याउने स्टुडेन्टको चाहिँ अरू अरू कुराहरूमा चाहिँ एक्जाम टेक्निक्सको कुराहरू आउँछ, and then how well he handles exam प्रेसरको कुराहरू आउँछ, त्यो कुराहरू छन्। तर पास हुँदा बित्तिकै you have enough knowledge. अनि एसिसीको केसमा चाहिँ के छ भन्दा चाहिँ in terms of course wise भनेको मैले हेर्छु कि भनेको म एमबिए पनि गर्दैछु, त्यो कोर्स र एसिसीमा म कम्पेरिजन गर्छु कि कहिले कहिले। एन्ड then त्यो डिजाइन भएको कोर्स भनेको इन्टरनेसनल कोर्स भन्छौँ नि हामीले, त्यो डिजाइन कोर्स डिजाइन प्लस त्यसको एक्जाम प्याटर्न ले गर्दा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ पास गर्नुको लागि चाहिँ इनफ नलेज, एकदम नलेज बिल्ड नै गरेको हुनुपर्छ कि। तर नेपालको केसमा चाहिँ सबै सिनारीमा चाहिँ त्यो नहुनसक्छ, भनेको पास गरेर पनि नलेज चाहिँ नहुनसक्छ। त्यो भएको कारणले गर्दा चाहिँ एसिसीले चाहिँ त्यो कन्फिडेन्स पनि दियो, राम्रोसँग कन्फिडेन्स दियो।
ओके। अनि नेपाल हजुरले आउँदाखेरि चाहिँ what was your first job?
So I work at a college, so अरू एसिसीले म्यानेज गरेको, सो एसिसीले म्यानेज गरेको।
ए एसी।
सो मेरो ब्याक अफ the माइन्डमा चाहिँ I want to establish a college भन्ने थियो कि। सो एसिसिए कलेज नै, त्यो भएको कारणले गर्दा चाहिँ I used to work for college.
ए ओके ओके। अनि अहिले चाहिँ हजुरले हजुरको के अरे कलेजको नाम चाहिँ सिड हो। सिडको बारेमा केही भनिदिनु न।
Seed, okay, सिडको बारेमा so I work for college 2.5 years जति, 2 years भनौँ न, 2 इयर्स। म युकेबाट आउँदै नै फिक्स गरेर आएको जब भनौँ न। So I came on Saturday, started on Sunday कि। सो जब पनि सो I came So
A okay. तर जब चाहिँ उतैबाट फिक्स भइ गरिसक्नु भएको थियो।
फिक्स गरिसकेको थिएँ। I come back to Seed है। तर I think त्यो एउटा So कस्तो भन्दा म स्याटरडे आएको एन्ड then सुरुमा आउने बेलामा चाहिँ मलाई के थियो भन्दा चाहिँ मलाई चाहिँ साथीहरूलाई चाहिँ भेट्नु छैन at least for 2-3 months, किन भन्दा विदेशबाट फर्क्यो भने मान्छेहरू विदेश जान खोज्दैछन्, विदेशबाट फर्कियो भन्ने हुन्छ नि त।
Please do, please please.
त्यो भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यो विदेश जाने साथीहरूसँग चाहिँ मलाई भेट्नु छैन 2-3 महिनाको लागि भन्ने हिसाबले चाहिँ। सो त्यो सर्कलमा चाहिँ बस्नु छैन, किन भन्दा त्यो डिप्रेसिङ हुनसक्छ कि भनेको सबै विदेश जान खोजेको छन्, आफू चाहिँ विदेशबाट फर्किरहेको, राम्रो चिज छोडेर।
फर्किरहेको राम्रो चिज छोडेर राम्रो।
त्यो भएको कारणले गर्दा चाहिँ त्यसैले मलाई चाहिँ के लागेको थियो भन्दा चाहिँ मलाई चाहिँ सुरुबाट नै जब गर्नुपर्छ नेपालमा गइसकेपछि भन्ने लागेको थियो। किन भन्दा यत्तिकै बस्यो भने चाहिँ त्यसपछि then त्यो साथीमाझ त जानु नै पर्थ्यो नि त, साथीमाझ जानु पर्थ्यो जो wants to go abroad होइन त। त्यो भएको कारणले चाहिँ मलाई चाहिँ नेक्स्ट डेबाट नै जब स्टार्ट गर्नु छ भन्ने हिसाबले चाहिँ म I came on Saturday, started job on Sunday.
जेट ल्यागहरू केही भएन अनि?
हजुर, जेट ल्याग मैले त 1.5 मन्थ जति रेस्ट लिइसकेको थिएँ युकेमा, that was enough.
ए okay,
अनि त्यो भइसकेपछि सो स्टार्ट गरेँ and then that was a good decision के भनेको त्यति बेला मैले 2-3 महिना म यत्तिकै रेस्ट गर्छु भन्ने हिसाबले सोचेको भए then it would फ्लो बिग्रिन्थ्यो अनि स्टोरी नै डिफ्रेन्ट हुन्थ्यो होला कि।
त्यो फ्लो बिग्रिन्थ्यो। अनि उतापट्टि डिफ्रेन्ट काइन्ड अफ जब अनि यतापट्टि डिफ्रेन्ट काइन्ड अफ जब गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्यालेन्स गर्न गाह्रो भएन? एक आज आउनुभयो, भोलिदेखि काम सुरु गर्दाखेरि चाहिँ?
गाह्रो त भयो सुरु सुरुमा, तर पनि म्यानेज चाहिँ हुन्छ। भनेको कस्तो भन्दा मैले इक्जाम्पल कसरी दिन्छु भन्दा चाहिँ 19 वर्ष त नेपालमै बसेको नि त म, होइन त, 19 वर्ष त नेपालमै बसेको।
एक्ज्याक्टली।
सो अब नेपाल गएर गाह्रो त गाह्रो हुन्छ, तर विदेशमा पनि अब युकेबाट फर्किने बेलामा पनि साथीहरूले कसरी म्यानेज गर्छस् त, नेपालमा धुवाँ धुलो होइन त। सो 19 वर्षसम्म त धुलो खाएर बसेको हो नि त, हो त्यति बेला त केही फिल भएन।
भएन।
सो नेपाली नेपाली नै हो नि त, हो त्यो भइसकेपछि 19 वर्ष मैले म्यानेज गरेको थिएँ भने अब किन म्यानेज गर्न नसक्नु? म युके बसेको त 8 वर्ष मात्रै त हो। सो 19 वर्ष म्यानेज गर्न सक्ने, म्यानेज गर्न सक्छु त्यो लागेको थियो।
त्यो एउटा म हजुरलाई काटिहालेँ होइन, त्यो बाहेक अरू कस्तो कस्तो डरहरू थियो?
अनि हजुर
जस्तै कि मलाई चाहिँ के जान्न मन लाग्यो भन्दाखेरि चाहिँ हजुरसँग कुरा गरेर 8-9 वर्ष यो विदेश बसेको नेपालीहरूको दिमागमा चाहिँ, किनभने हजुरले भने जस्तै, अनि I agree with the fact कि एभ्रिबडी डिप डाउन कोरमा चाहिँ everybody wants to come back के, everybody wants to come back and everybody wants to do the similar things, not similar things, everybody wants to come back and the ultimate desire is to be able to earn somewhere near to what they are earning outside नि त होइन।
हजुर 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 हजुर
त्यस्तो भयो भने त I think धेरैजना मान्छे फर्किन्छ होला नि त। मेन मान्छेलाई प्रब्लम चाहिँ अब यहाँ मिहिनेत गरे अनुसार पैसै छैन भन्ने पनि एउटा हो नि त होइन। सो होइन छ त्यो कन्सेप्सनको मिथको कुराहरू होइन।
हजुर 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 हजुर।
अनि मलाई जान्न मन लागेको छ, to make my question very specific होइन, कस्तो कस्तो माइन्डसेट चाहिँ थियो कि हजुरको दिमागमा, डर भनौँ न, डर, फियर या कन्फ्युजन, नेपाल फर्किँदाखेरि चाहिँ अब के हुने हो, ऊ हुने हो टाइप कस्तो कस्तो हुँदो रहेछ त?
सो नि यस्तो एउटा डिसिजन म फर्क्यौँ कि नफर्क्यौँ भनेको भए चाहिँ एन्ड then त्यसपछि त्यो डिसिजन्स त्यो डरहरूले चाहिँ फरक पर्थ्यो होला होइन, त्यो डरहरूले फरक पर्थ्यो होला। तर म फर्किने नै हो भनिसकेपछि चाहिँ त्यति धेरै डरको कुराहरू त लागेन। तर कस्तो भन्दा in terms career wise पनि मलाई त्यस्तो डर चाहिँ थिएन।
Career wise?
करियर वाइज त भनौँ न सकिन्छ, केही न केही गरिन्छ नै, केही नभए पनि जब त गरिन्छ भन्ने थियो। प्लस कस्तो भयो भन्दा इन टर्म्स अफ त्यही एउटा वर्क कल्चर म्यानेज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। अनि कस्तो भन्दा जुन बेला म भनौँ न 19मा छोडेर गएको एन्ड then म फर्किसकेपछि चाहिँ के रियलाइज भयो भन्दा चाहिँ Nepal is a whole different thing के, there so much to do in Nepal. अनि कस्तो भन्दा सरकारी कार्यालयमा पनि सिस्टम्सहरू आइटीको टेक्नोलोजीहरू युज हुन्छ भन्दा चाहिँ नेपालमा पनि युज हुन्छ जस्तो लाग्थ्यो कि। एन्ड then विदेशमा बसेको अलिकति धेरै बसेको भनौँ न जुन टिनेजर्समा गएको मान्छेहरू हुन्छ सबैले चाहिँ त्यही
त्यही माइन्डसेटै हुन्छ।
माइन्डसेट छ, नेपालमा केही पनि छैन भन्ने माइन्डसेट छ। तर आइसकेपछि चाहिँ then I realise कि त्यो त्यति बेला नबुझेर हो कि I know, त्यति बेला पनि थियो कि भनेर त्यो सिस्टम्सहरू त्यो थियो कि। प्लस इभन सरकारी कार्यालयहरूमा हेऱ्यो भने चाहिँ त्यो सिस्टम्स प्रोसिडियर्स हेर्ने हो भने चाहिँ खतरा छ कि, खतरा छ, तर त्यसलाई त्यसको इम्प्लिमेन्टेसन भएको छ। त्यो भनेको त्यो I don't know नेपालमै बनेको कि I don't know copy गरेको कि के हो थाहा छैन, तर त्यो सिस्टम्स एन्ड प्रोसिडियर्सबाट मैले त त्यो हेऱ्यो भने त विदेशको भन्दा पनि खतरा छ त्यो सिस्टम्स प्रोसिडियर्स चाहिँ सरकारी कार्य।
इम्प्लिमेन्टेसन छैन कि? ए ओके, जस्तै टु बी स्पेसिफिक।
सो कस्तो भन्दा let's even ट्याक्सको कुरामा हेरौँ, ट्याक्स छल्ने त छल्ने छन्, छँदैछन्, छल्नेहरू छन्, तर कस्तो भन्दा एकदम सिस्टममा चल्ने हो भने चाहिँ एकदमै स्ट्रङ छ कि हाम्रो ट्याक्सेसन सिस्टम पनि हेर्ने भने चाहिँ एकदम सिस्टम स्ट्रङ छ। सो झमेला पनि छ, तर त्यहीँ अलिकति स्ट्रिमलाइन गरेर भनौँ न त्यो सिस्टम्स प्रोसिड्योर छ, वर्क फ्लोहरू छ, त्यसलाई चाहिँ स्ट्रिमलाइन गऱ्यो भने चाहिँ एकदम स्ट्रङ पनि छ। तर हामीले त्यो सिस्टम्स प्रोसिड्योर्सलाई चाहिँ युज नै गरेको छैन कि सरकारी कार्यालयमा। सो लेखेको छ, there is a work flow, systems execution, त्यो एक्जिक्युसन भयो भने चाहिँ खतरा छ एकदमै एकदमै एकदमै।
Execution भएको छैन, एक्जिक्युट भएको छैन है।
मलाई त हेर्छु कि त्यो कहाँ कहाँसम्म सोचेको हुन्छ कि धेरै एकदम डिप डाउन त्यो प्रोसेसहरूमा चाहिँ के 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 सोचेको हुन्छ कि त्यो एकदमै अचम्मको छ।
ए ओके,
सो त्यो भइसकेपछि चाहिँ एउटा नेपालमा गएर पनि केही गर्न सकिन्छ भने नेपालमै आएर रियलाइज भयो, नेपालमा रियलाइज भएको। तर पनि मलाई चाहिँ जसरी पनि फर्किनु छ। फेरि सुरु सुरुमा फेरि म नेपालमा गएर केही गर्छु भन्ने पनि भने एकदम ठुलो गर्छु, म बिजनेसै गर्छु भन्ने हिसाबले पनि होइन, बाँचिन्छ नि त। के छ त त्यसमा सेटिस्फ्याक्सन भनेको के हो भने चाहिँ कस्तो भन्दा मलाई नेपाल फर्किनु नै सेटिस्फ्याक्सन थियो कि।
ए ओके।
अनि कस्तो भन्दा त्यो मैले विदेशको इक्जाम्पल दिन्छु कि कस्तो भन्दा जो विदेश जान चाहने भाइ बहिनीहरू हुन्छन्, कस्तो भन्दा त्यो विदेशको लाइफ भनेको चाहिँ जो विकेन्डमा, विकेन्ड भनेको स्याटरडे सन्डेमा पनि स्याटरडे मात्रै भनौँ, किनभने सन्डे चाहिँ कस्तो हुन्छ भने सन्डे you Monday काम छ भनिसकेपछि you feel like Sunday चाहिँ रेस्ट गर्नुपर्छ, भोलिको लागि प्रिपेयर गर्नुपर्छ, मेन्टली प्रिपेयर गर्नुपर्छ हुन्छ भन्ने हुन्छ। So all you got is Saturday के। अनि त्यो स्याटरडेमा सो समुद्र साइडमा गयो भने यस्तो सेल्फी खिच्यो, अनि then फेसबुकमा हाल्यो, इन्स्टाग्राममा हाल्यो, and then what you think is ओहो त्यहीँ एक दिनले गर्दा चाहिँ ओहो विदेशको लागि कति रमाइलो रहेछ भन्ने हेर्छन्। अनि एकदमै त्यो इन्जोय गर्ने भनेको चाहिँ त्यस एक दिन मात्रै नै हो कि, एक दिन मात्रै नै हो। अनि
भनेपछि खत्रै पोजिसनमा बसेर राम्रै पैसा कमाए पनि त्यो एउटा प्रेसर चाहिँ हुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ,
तर अब त्यो प्रेसरलाई नराम्रो भन्न सकिन्छ र प्रेसर त अब एउटा रेस्पोन्सिबल पोस्टमा बसेपछि त त्यो त इन्डिभिजुअलको कमी कमजोरी भयो कि यदि ऊ राम्रै पोजिसनमा बसिरहेको छ, राम्रै स्यालेरी लिइरहेको छ भने त, correct me if I'm wrong है।
हजुर हजुर हो। अनि प्रेसर त त्यो वर्क प्रेसर त लिनु नै पर्छ, तर कस्तो काममा गएर कामको प्रेसर भयो भने चाहिँ राम्रो हो नि त, तर घरमा बसेर कामको प्रेसर भयो भने चाहिँ प्रब्लम भयो नि त, होइन त। काममा गएर कामको प्रेसर त it's manageable, handle पनि गर्न सकिन्छ, तर घरमा बसेर पनि कामको बारेमा सोच्नु पऱ्यो भने that is pressure के, त्यो चाहिँ प्रेसर।
अनि फेरि नेपाल फर्केर यो अब नेपाल फर्किसकेपछि फास्ट फरवर्ड जति नै टाइम लागे पनि you got yourself into an entrepreneurship and now entrepreneurship is all about घरमै बसे पनि कामको टेन्सन त।
हजुर हजुर हजुर, त्यो डिफ्रेन्ट हो नि त। यो working for yourself, यो working for yourself.
true true
So अरूको लागि चाहिँ, अरूको लागि अनि काममा गइसकेपछि 9 to 5 you have to work hard, no ज्ञान पर्सनल ग्रोथको लागि, even for you got त्यो ड्युटी पनि हो, ड्युटी पनि हो होइन।
आफ्नै पर्सनल ग्रोथको लागि भए पनि।
So if you're working for someone and they have got expectations from you, अनि you taking salary at least होइन त, त्यो स्यालेरी बराबरको चाहिँ आउटपुट त दिनु पनि पऱ्यो, त्यो चाहिँ छँदैछ।
ट्रु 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 हजुर।
तर मैले चाहिँ एकदम जब वाइज चाहिँ काम अनुसार हेऱ्यो भने चाहिँ होइन, कामलाई चाहिँ घर लगाएर जानु पऱ्यो भने चाहिँ that is depressing एकदम के, त्यो कामलाई
त्यो कामै नलगे पनि कामको कुरालाई टाउकोमा लिएर जानु पऱ्यो नि डिप्रेसिङ।
त्यो भइसकेपछि चाहिँ त्यो घरमा काम लग्यो भने चाहिँ म देख्छु। सो मैले कहिले पनि लगेन घरमा काम चाहिँ।
ओके, सो म हजुरलाई एउटा एडभाइस लिन्छु है त। Give me an advice where I can build a culture in my company where my team members are not taking कामको प्रेसर घरमा के।
Okay
How do I do that? Because I think I want do that.
Okay, कामको कुरा घरमा चाहिँ I think बरु टाइम एक्सटेन्ड गर्ने। I think what happens is 8 घन्टाको सट्टा 9 घन्टा गर्ने, 9 घन्टा गर्ने, and then you compensate them for 8 hour 9 hours।
An extra hour.
त्यो भयो भने चाहिँ एटलिस्ट त्यो 1 घन्टा घर गएर 1 घन्टा 2 घन्टा गर्नुभन्दा चाहिँ एन्ड then त्यो एक एक्स्ट्रा 1 घन्टा यहाँ बसेर गर्न सकिन्छ भने काममै बसेर गर्ने। प्लस कस्तो भन्दा I think manage हुन्छ। म घरमा काम लादिनँ भन्यो भने चाहिँ, भोलिबाट लग्दिनँ भन्यो भने चाहिँ म्यानेज हुन्छ नै।
म्यानेजै हुन्छ।
तर एकपटक बानी भइसकेपछि अनि कस्तो हुन्छ भन्दा चाहिँ म घरमा गएर गर्छु भन्ने पनि हुन्छ कि, कस्तो भन्दा गऱ्यो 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 अब 4 बज्यो 1 घन्टा के गरिराख्नु, घरमा गएर गर्छु भन्ने हुन्छ। अनि त्यो घरमा काम लग्यो भने चाहिँ त्यो कामको फिलै भएन नि त, कामको फिलै भएन। 9 to 5 भनिसकेपछि in terms of 9 to 5 दिनुपर्ने आफ्नो मेहनत त छँदैछ, त्यो दिनु नै पर्छ। तर 5 बजेपछि त आफ्नो टाइम हो नि त, आफ्नो टाइम हो। सो त्यो भइसकेपछि त्यो इन टर्म्स अफ विदेशको कल्चर पनि हेर्नु न, एकदम विदेशमा पनि सो 5 बजिसकेपछि it's my time भन्ने हुन्छ कि, 5 बजिसकेपछि होइन त। सो 9 to 5 जेसुकै गरौँ, त्यसपछि 5 बजेपछि त my time, लाइक
तर त्यही पनि हजुरको केसमा त हजुरले त प्रेसर लिएर जानुभयो घर।
प्रेसर लिएर गएँ, सो प्रेसर लिएर गएँ। सो तर अहिले चाहिँ त्यो प्रेसर लिँदिनँ। त्यो प्रेसर मैले इभन घरमै काम लगे पनि, घरमै काम लगे पनि मैले प्रेसर चाहिँ लिँदिनँ। भनेको आज नभए भोलि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए Nice nice.
Nice. So डक्टरको काम जस्तो भएको है, आज गरेन भने चाहिँ मान्छे मर्छ, तर मेरो काम त आजको भोलि भइहाल्छ नि, भोलि गर्ने नि।
आज मान्छे नै मर्छ टाइपको भने।
त्यो भने चाहिँ एकदम एकदम रिल्याक्स छ अहिले चाहिँ।
नाइस। अनि अहिले आएर हजुरले यो जुन कुरा गर्दाखेरि चाहिँ हुन त we have to talk about Seed एकदमै मजाले होइन।
हजुर।
यो चाहिँ you involve into two business at a moment होइन। एउटा चाहिँ हाम्रो क्यान्डी ल्यान्ड भनेर छ, क्यान्डी ल्यान्डको बारेमा केही भनिदिनु न।
सो क्यान्डील्यान्ड स्टार्ट गरेको हामीले I think 2 years भयो, अहिले 2 इयर्स भइसक्यो।
यो हजुर सोलो हो?
नो, पार्टनरसिप। सो दुईजना partnership.
पार्टनर्स?
So he's a UK return, so he's in हजुर, टु पार्टनर।
A okay, two partners.
उहाँ त अलिकति पहिले नै फर्किनु भएको 2013तिर।
A okay. क्यान्डील्यान्ड चाहिँ is it a brand के अरे युकेको?
No, it's not brand, it's not brand. So Nepalese brand नै हो, Nepali.
ए you guys set हजुरले सेटअप गर्नु खोजेको, सेटअप गरिरहेको ब्रान्ड हो।
हजुर। सो क्यान्डील्यान्ड सो युकेमा देखेको। एन्ड then सुरुमा भनौँ न, टु स्टार्ट विथ मैले नेपालमा के बिजनेस गर्न सक्छु त, which is easy जस्तो लाग्यो होइन त, सामान ल्यायो बेच्ने जस्तो लाग्यो नि त। एन्ड then युकेमा देखिरहेको, सो that's candy business होइन। त्यो भइसकेपछि ट्राई गरौँ न भनेर चाहिँ सुरु गरेको।
Fast forward to 2 years easy रहेछ त,
No,
business easy हुँदो रहेछ त।
no, very tough अझै त्यो इम्पोर्ट बिजनेस भनौँ न, इम्पोर्ट बिजनेसमा एन्ड then food business मेरो डाइरेक्टली रिलेटेड कन्जम्सनको कुरा आइसकेपछि चाहिँ it's bit difficult, तर राम्रै गरिरहेको छ, म्यानेजेबल छ।
ए ओके। कन्जम्सनको कुरा आयो। कन्सेप्ट चाहिँ कसरी आयो क्यान्डी ल्यान्डको चाहिँ?
चाहिँ मैले युकेमा देखेको कन्सेप्ट्सहरू। एन्ड then एक दिन क्लिक भयो, एक दिन क्लिक भयो, and then let's do it भन्ने भयो। सानो स्केलमा सुरु गरौँ नि त भन्ने हिसाबले चाहिँ सुरु गरेको।
कतिवटा मलबाट सुरु गर्नु थियो सुरुमा?
So I start from one mall, लभिम मलबाट।
कुन मल? लभी मल, सुरु नै लभी मलबाट गर्नुभयो।
हजुर, लभिम मलबाट सुरु गरेको।
अहिले कुन कुनमा छ?
Lobim, Rising Mall, City Centre, KL Tower, Pokhara, Mid Town Galleria भन्छ पोखरामा चाहिँ।
KL Tower, Pokhara, okay.
And then we are expanding to Chitwan, अनि we are expanding to Butwal.
ए A okay. अनि त्यो यो आउट अफ भ्याली चाहिँ फ्रेन्चाइजी मोडलमा हो
Do franchises हो, बट अहिले सो बुटवल त फ्रेन्चाइज हो, अरू चाहिँ आफ्नै हामीले नै
अहिलेको लागि चाहिँ? It's सेन्ट्रली कन्ट्रोल ए ओके। अनि क्यान्डी ल्यान्डमा चाहिँ हजुरको कस्तो हुन्छ, भेराइटी अफ क्यान्डी पाइन्छ?
हो। So we I think around 70 different items, varieties of candies.
अनि यो चाहिँ एउटा मलमा स्पेसिफिक त्यो मलहरूको ऊ होइन कि मलको एउटा बिचमा चाहिँ एउटा ऊ जस्तो
It's like a kiosk भन्छ होइन, कियोस्क भन्छ। So kiosk, so KIOSK, kiosk भन्छ।
के होस्? ए okay.
So it's a kiosk.
एओएसके what त्यो भनेको के हो?
त्यो जुन प्यासेजमा हुन्छ नि हिँड्दा, त्यो जुन सानो सानो सामान बेच्नको लागि बनाएको हुन्छ नि, त्यसलाई चाहिँ कियोस्क भन्छ।
हजुर।
एन्ड then पाँचवटै मलमा सबै कियोस्क नै हो।
ए ओके।
So we store around 40 candies there. So 40 क्यान्डिजको लागि चाहिँ हजुर, त्यो क्यान्डी मात्रै बेच्ने भन्दा पनि एक्सपिरियन्स बेच्ने।
एउटा उमा चाहिँ
सो let's चाहिँ त्यो क्यान्डी एउटा कस्टमर सर्भिस त हुन्छ त्यहाँ गर्ने चाहिँ कोही रिप्रेजेन्टेटिभ हुन्छ, तर it's about होइन, you go there, you choose your own candies होइन, त्यसपछि and then you buy it. So आफै नै इन्भल्भ भएको छ त्यो process.
कस्तो Choose own candy भन्नाले?
So there's 35, 40 varieties of candies. You go there, you get a paper bag. Paper bag आउँछ, and then you want to mix any other candies, you want to buy one candies. So but होइन, it's all wrapper न unwrapper भएको र ऱ्यापर नभएको क्यान्डिजहरू।
त्यो ऱ्यापर भएकोवाला क्यान्डी होइन? unwrap. ए ओके।
And then you choose your candies and then can mix. So 35 भेराइटिजमा mix गर्न पनि मिल्छ। Then mix गर्ने एन्ड then जोखेर लिने।
ए ओके।
So
हजुरले एकचोटि यो क्यान्डी ल्यान्डकै कन्टेक्समा एउटा कुरा सेयर गर्नुहुन्छ जुन चाहिँ हजुरलाई चाहिँ राइट टाइममा थाहा पाएर हजुरलाई चाहिँ धेरै फाइदा भयो, त्यसको बारेमा भन्नु न।
okay. So I was planning to get the stocks from India. So India भन्दा नि इन्डियामा कसैले ल्याउँथ्यो युरोपबाट। सो हाम्रो क्यान्डिजहरू चाहिँ अहिले चाहिँ नेदरल्यान्ड, रोमानिया, स्पेन र युकेबाट आउँछ। सो उसले पनि त्यहीँबाट नै इम्पोर्ट गर्थ्यो इन्डियाको एउटा ब्रान्डले। So we are planning to tie up with them. अनि त्यो भइसकेपछि चाहिँ म दिल्ली गएर सबै फिक्स गरेर आएँ। अनि then fix गरेर आइसकेपछि नेपालमा अब म त्यसपछि मलहरूको चाहिँ म अब कल कन्ट्र्याक्टहरू गर्न सुरु गरेँ। अनि त्यो गरिसकिसकेपछि अब चाहिँ ल्याउनु पऱ्यो भनेर चाहिँ, स्टकहरू ल्याउनु पऱ्यो भनेर चाहिँ बुझ्दै जाँदा चाहिँ के भयो भन्दा चाहिँ विदेशमा बनेको सामानहरू, सो इन्डिया थ्रु चाहिँ इम्पोर्ट गर्न मिल्ने रहेछ।
कुरा गर्दाखेरि चाहिँ नेपालको त अब इम्पोर्ट ल नै त्यस्तो छ।
इम्पोर्ट गर्न त्यस्तो हो। सो नेपाल र इन्डियाको रिलेसनसिप भनौँ न, त्यो चाहिँ कस्तो भन्दा दुई कन्ट्री बिच चाहिँ only goods made within the countries are allowed to import र एक्सपोर्ट त्यो भनेको।
Import. A okay. So I can technically I can not import anything from India that was made in China yeah that was made in any other country.
yes, हजुर, त्यो गर्ने त गर्छन् भने त त्यो Logo सोगो चेन्ज गरेर गर्न सक्छन्, तर लिगल्ली चाहिँ इन्डियाबाट सामान ल्याउने भने चाहिँ इन्डियामा बनेको सामान मात्रै ल्याउनु पऱ्यो।
The 100 ways to do it.
ओर नेपालबाट इन्डियामा इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ फेरि नेपालमै बनेको सामान मात्रै आउनु पऱ्यो।
Okay. ए हुन्छ, इन्डियामा पनि नेपालबाट चाहिँ चाइनाको सामान चाहिँ इम्पोर्ट गर्न मिल्दैन।
मिल्दैन, मिल्दैन, मिल्दैन। त्यो चाहिँ त्यो रिलेसनसिप हो।
ए
तर फेरि there is a way भनौँ न, त्यो फेरि इन्डिया थ्रु नै आउन नमिल्ने होइन, फेरि इन्डिया थ्रु आउन नमिल्ने होइन, तर इन्डियामै किनेर ल्याउन मिलेन।
अँ ए ओके,
सो इन्डियाबाट भनेको चाइनाको सामान इन्डियाको कलकत्ता थ्रु चाहिँ आउन मिल्यो।
बिलिङ चाहिँ इन्डियन कम्पनीकोमा हुनु भएन।
भएन।
ए ओके, त्यही त यो अब जस्तै कसैलाई इम्पोर्टको बिजनेस गर्दाखेरि छ नि, यो this data can really add so much value नि होइन।
हजुर, एकदम।
So what is the process right now हजुरको क्यान्डील्यान्डमा चाहिँ in terms of importing?
In terms of importing, so food product भयो भने चाहिँ अलिकति एक्स्ट्रा स्टेप जानुपर्छ इन टर्म्स अफ खाद्यान्न संस्थानबाट अनुमति लिनुपर्छ।
ए हजुर,
So every time you import, म चाहिँ यो यो कुराहरू इम्पोर्ट गर्दैछु, plus there might be testing, sampling, त्यो गर्नु नै पऱ्यो। अनि प्लस अरू अरू चाहिँ नर्मल भनेको नर्मल इम्पोर्ट गर्दा नै जस्तो नै हो, तर एक्स्ट्रा स्टेप चाहिँ के भयो भन्दा चाहिँ खाद्यान्न संस्थान comes to place and then फेरि सिपमेन्ट आइसकिसकेपछि नै फेरि एयरपोर्टमा चाहिँ फेरि फेरि टेस्ट हुनसक्छ त्यो।
A okay, ए ओके,
सो क्वालिटीको लागि युरोपबाट आइसकेको भनेपछि अलिकति अलिकति फ्लेक्जिबल चाहिँ हुन्छ इन टर्म्स अफ भनेको राम्रो प्रोडक्ट आइरहेको छ भने चाहिँ त्यो एसुरेन्स पनि हो भनौँ न।
एक्ज्याक्टली, ब्रान्डिङै भनौँ न, युरोपको ब्रान्डिङ।
तर त्यो भइसकेपछि चाहिँ त्यो अलिकति सजिलो छ। तर फेरि फुड प्रोडक्टको लागि चाहिँ एउटा गाह्रो बनाइएको पनि हो, गाह्रो बनाइएको पनि हो। अनि जति गाह्रो छ, I think that's कस्तो भन्दा पब्लिकको हेल्थको कुरा पनि हो।
I think that will make sure कि हामीले जे कन्ज्युम गरेर आएको छौँ त्यो चाहिँ क्वालिटी एस्योर्ड नै हुने भयो।
हजुर,
बिसाइड यो इनअर्ग्यानिक भेजिटेबल्सहरू होइन त,
यो विषय तर कस्तो भन्दा
पेस्टिसाइड अहिले त यो एकदमै न्युजै छ नि त, इन्डियाबाट एकदमै पेस्टिसाइड्स युज भएको के अरे भेजिटेबल्सहरू आयो भनेर,
हजुर, अब I don't know कस्तो आइरहेको छ, कस्तो आइरहेको छ थाहा छैन।
त्यो त मलाई पनि थाहा छैन।
तर त्यो टेस्ट हुँदैन भन्ने बेला मेरो क्यान्डी किन टेस्ट हुनु पऱ्यो युरोपबाट आएको होइन? अनि एन्ड then कस्तो भन्दा जेन्युनली गर्न खोज्यो भने पनि होइन, अलिकति डाउन गर्नको लागि पनि होइन। इभन कहिले कहिले के हुन्छ भन्दा चाहिँ स्टोरमा पनि चाइनाको चक्लेट जस्तो छ, चाइनाको क्यान्डी जस्तो छ भन्ने कसैले भनिदिनु सक्छ, कस्टमरले भन्न सक्छन्।
कस्टमरहरूले
एन्ड then फेरि कस्तो भन्दा हामीसँग एकदम लोयल कस्टमर्सहरू हुन्छन् कि कस्तो भन्दा जसले चाहिँ क्यान्डिजको टेस्ट थाहा छ। सो क्यान्डीको टेस्ट थाहा भएको मान्छेले चाहिँ you can easily differentiate के, एकदम एकदम इजिली डिफ्रेन्सिएट चाइनाको क्यान्डिज हो कि देख्दा बित्तिकै थाहा हुन्छ। सो त्यो भइसकेपछि चाहिँ राम्रो कस्टमर्सहरू पनि छन्, एकदम एकदम लोयल कस्टमर।
यो केही कस्टमर एक्सपिरियन्स छ हजुरलाई सुनाउन मिल्ने यो क्यान्डील्यान्डकोबाट चाहिँ?
क्यान्डी ल्यान्डको एक्सपिरियन्स म त्यति धेरै कस्टमरसँग इन्भल्भ त भएको हुँदिनँ। तर पनि
It's an already automated, so automation गरिसक्नु भएको छ
अटोमेसन, सो म त्यति धेरै इन्भल्भ हुँदिनँ। म इन्भल्भ हुने भनेको चाहिँ एउटा इम्पोर्ट गर्नको लागि चाहिँ, प्रोडक्ट ल्याउनको लागि इन्भल्भ हुन्छु। एन्ड then त्यो बाहेक धेरै कुरामा चाहिँ म इन टर्म्स अफ फाइनेन्सको कुरामा
हजुरको यो के अरे पार्टनर्सले हेरिदिन्छ, सिस्टम छ।
होइन, पार्टनर्सले भन्दा नि सिस्टम छ एउटा सिस्टम प्लस कस्तो भन्दा म फाइनेन्समा इन्भल्भ छु। अब फाइनेन्स गाई भएर पनि होला, which I don't want to do it, but I have to do, I have
Exactly, of course, that's an expertise you bring into table.
so त्यो भइसकेपछि चाहिँ इभन अकाउन्ट्सहरू बनाउने सबै आफै आफै नै गर्छु। Then import गर्नको लागि भनौँ न, प्रोडक्ट ल्याउनको लागि चाहिँ कस्तो कस्तो प्रोडक्टहरू ल्याउने, एन्ड then that process पनि अलिकति हेक्टिक नै छ। And then paper works and everything भनौँ न, त्यो भयो, प्लस पेमेन्टको कुराहरू सबै त्यो म सबै हेर्छु। सो सामान ल्याइदिने प्लस फाइनेन्सको साइडमा हेर्छु, and then everything is almost automated. So we got around 12-13 people working
In five different.
Five difference. And then छैन, चितवनमा, बुटोलमा पनि छैन।
चितवनमा खोलिसक्नुभयो? बुटोलमा?
सो बुटोलमा within next 2-3 weeks and then चितवनमा वान मन्थ प्रोबब्ली।
अनि यिनीहरूमा पनि त हजुरले मलै टार्गेट गर्नु त हो नि है?
हजुर, मल नै टार्गेट गर्ने।
बुटोलमा कुन मल छ?
सो it's no mall, it's बुटोलमा चाहिँ फ्रेन्चाइज हो, the bakery क्याफेलाई फ्रेन्चाइज दिनु लागेको हामी चाहिँ।
ए nice.
So within that bakery,
कसरी how did you converted the deal, crack the deal? Bakery Cafe it's big brand नि त।
it's a big brand. So bakery क्याफेको it's a franchise based हो बेकरी क्याफे पनि।
हजुर।
एन्ड then so बुटोलमा त्यस्तो राम्रो मलहरू छैन अहिलेसम्म भनौँ न। सो मलहरू छैन। एन्ड then कस्तो हुन्छ भन्दा चाहिँ फेरि मल गर्मी ठाउँमा चाहिँ क्यान्डिज मलमा राख्दा पनि it has to be very very air कन्डिसनहरूको कुरा हेर्ने हुन्छ, पर्ने हुन्छ।
पग्लिन्छ।
त्यो भइसकेपछि चाहिँ best place is Bakery Cafe in terms of कस्तो त्यो
इन्टरनल एसी भएको।
सो अलिकति हेरौँ कस्तो हुन्छ, रेस्पोन्स हेरौँ भन्ने हिसाबले चाहिँ बेकरी क्याफेलाई दिन खोज्यौँ।
यो फ्रेन्चाइजी मोडल कसरी वर्क हुन्छ? What's the revenue model that you share if you
so we don't, हामी चाहिँ रेभेन्यू मोडलमा जाँदैनौँ, हामी चाहिँ प्रफिट सेयरिङको मोडलमा जान्छौँ। सो सर्टेन सर्टेन कस्टहरू हुन्छ तर एकदम मिनिमम हामीले चाहिँ
एउटा सर्टेन कस्टको, एउटा चाहिँ त्यो लोकेसनको कस्ट भयो, एउटा स्यालेरीको कस्ट भयो।
हजुर, प्लस फ्रेन्चाइजको फी पनि हुन्छ, फ्रेन्चाइजी फी पनि हुन्छ। तर फ्रेन्चाइजी फी हामीले लिएर आएको छैन अहिले चाहिँ। भनेको कसैले गर्न खोज्छ भने चाहिँ we are ready to give out free of cost के, त्यो फ्रेन्चाइज फी नलिई चाहिँ।
What do you guys give free of cost? Candies?
No, not, अब फ्रेन्चाइजी फी हुन्छ नि जुन, so सुरुमा फ्रेन्चाइजी फी चाहिँ you don't have to pay franchise fee अहिलेको लागि चाहिँ।
A okay, A okay.
सो ट्राइङ टु प्रमोट भनेको कसैले गर्नु खोज्छ भने चाहिँ मिनिमम कस्टमा 3 देखि 4 लाख रुपियाँमा चाहिँ स्टार्ट गर्न सक्छ। त्यो बाहेक क्यान्डिजहरू पनि हामी चाहिँ कस्तो गर्छौँ भन्दा चाहिँ we give out on credit चाहिँ। सो बेच अनि बेचिसकेपछि चाहिँ देऊ भन्ने हुन्छ।
ए ए ओके।
त्यो भइसकेपछि प्रफिट सेयरिङ भनेको सर्टेन मार्जिन हुन्छ। सो त्यो टोटल प्रफिट मार्जिनमा सर्टेन मार्जिन फ्रेन्चाइजीले राख्छ अनि अरू हुन्छ।
ए अनि त्यो कति राख्ने भने त I think internal communication सबै ऊ हेरेर two people sit down and discuss यति यति सेयर गर्ने भनेर, त्यसमा केही त्यसो हार्ड एन्ड फास्ट रुल त हुने भएन।
हजुर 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 हजुर, छैन छैन छैन, हजुर।
ए ओके। क्यान्डी ल्यान्डलाई चाहिँ how far do you see?
There is a market, there is a market. अनि we trying to त्यो एउटा एक्सपिरियन्स बेच्ने कुरा हो, एक्सपिरियन्स बेच्ने कुरा हो, कहाँ प्रोडक्टको मात्रै कुरा होइन। सो म चाहिँ त्यो एक्सपिरियन्स कसरी बेच्ने भन्ने कुरामा लागि परेको छु। And then there is other avenues to it, के कस्तो भन्दा अरू इन टर्म्स अफ इभेन्ट्सहरूको कुराहरू छ, हामी इभेन्ट्सहरूमा पनि पार्टिसिपेट हुन्छौँ। सो बर्थडे इभेन्ट्सहरू पनि गर्छौँ हामी। So बर्थडे इभेन्ट्सहरू, so not the whole, तर कसैले अर्गनाइज गरेको बर्थडे इभेन्टमा चाहिँ we put out stalls, then chocolate fountains, क्यान्डिजहरूको।
ए आफै अर्गनाइज गर्छ बर्थडे इभेन्ट्सहरू? nice. A okay.
So त्यो बर्थडेजहरूमा पनि गर्छौँ। एन्ड then अर्को बिहेहरूमा पनि गर्छौँ। सो बिहे चाहिँ बिहेमा छ, सो पानीपुरीको सट्टा you can have candies भनेको, सो क्यान्डिज जस्तो।
ए नाइस। ए ओके,
So
nice. I am nice nice. पेको कुरा मलाई इन्ट्रेस्टिङ लाग्यो। I think we should, हामी off the record we should talk about it.
अनि I think I might need to help के त्यसमा चाहिँ।
A perfect, perfect. Any time sir, any time. अनि I think for anyone else who is into event business होइन, we are also into event business, so त्यसमा पनि मेरो आइडिया क्लिक भएछ।
okay,
बट then जो जो पनि हुन्छ, maybe what is the best way to get connected? यदि कसैले यो हाम्रो भिडियो हेरेर आएको छ and they are organizing events and they might want to collaborate with Candyland, what is the best way to get connected with you?
हजुर हजुर। क्यान्डील्यान्डको Facebook page छ, त्यसमा त्यो पेज छ, त्यसमा मेसेज गर्दा हुन्छ।
क्यान्डील्यान्डको फेसबुक पेज छ, ड्रप अ मेसेज होइन, and you'll get a reply. Perfect. So के अरे यसको जस्तै अब क्यान्डील्यान्डको कन्टेक्समा चाहिँ do you want to grow vertically कि होरिजेन्टली? I mean like अब यसलाई नै ऊ फ्रेन्चाइज गर्दै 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 या 100वटा स्टोर गर्छु भन्ने छ कि यो जस्तै अरू अरू दुई तिनवटा नयाँ भर्टिकलमा चाहिँ इन्भेस्ट गर्न मन छ हजुरलाई?
अनि नेपालको कन्टेक्स्टमा 100वटा स्टोर त फिजिबल नहोला।
नहोला होइन, 100 just number.
It's a very expensive thing to get candies from Europe and then sell here.
Europe.
त्यो एकदम एक्सपेन्सिभ छ। अब लङ रनमा त म्यानुफ्याक्चरिङमा जानु पऱ्यो, that's the target होइन त लङ रन नेपालमै।
ए ओके, नेपालमै।
तर फेरि त्यो किसिमको क्वालिटी प्लस एक्सपर्टिजहरू अब बिस्तारै डेभलप पनि गर्नु पऱ्यो, एन्ड then long रनमा म्यानुफ्याक्चरिङ गर्ने हो। तर
So do you see humongous opportunities यदि नेपालमा म्यानुफ्याक्चरिङ गरेर?
त्यस्तो यस्तो नेपालमा चक्लेट भनेको चाहिँ क्यान्डिज भनेको चाहिँ क्याडबरी मात्रै चल्छ कि यहाँ चाहिँ।
ए ओके, अँ अँ अँ
सो त्यो चाहिँ अलिकति प्रब्लम छ। And then there is a huge market युरोपमा हेऱ्यो भने चाहिँ एकदम ह्युज मार्केट छ। Even India is doing very good, एकदम एकदम राम्रो गरिरहेको छ। तर नेपालमा चाहिँ चक्लेट भनेको चाहिँ क्याडबरी नै हो।
भनेपछि काइन्ड अफ यदि कसैले चाहिँ या हजुरले क्यान्डील्यान्डबाट चाहिँ if you can branding गर्दाखेरि चाहिँ मैले सिकेको कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन, there are different ways you can brand a product के। One way could be to stand out with the competitor होइन, to establish yourself as different ऊ। अर्को चाहिँ there is a different level of branding where you actually start to aware the audience के होइन, अबाउट what it is भनेर के। अनि यो हजुरको डिफ्रेन्ट पर्सन अवेर the अडियन्समा जानुभयो भने चाहिँ it might cost you अलिकति बिट एक्स्ट्रा मार्केटिङ या ब्रान्डिङ कस्ट, किन भन्दाखेरि चाहिँ अब अवेर भएको क्लाइन्टलाई बेच्नु र अवेर गराएर बेच्दाखेरि चाहिँ त्यो 100%लाई डिभाइड गऱ्यो भने 20-30% अवेर गराउनु लाग्यो, अब 60-70% एनर्जी चाहिँ हजुरले बेच्नमा जाने होइन। तर यसको चाहिँ फाइदा के छ भन्दाखेरि चाहिँ यो पायनियर एडभान्टेज भन्ने हुन्छ नि, because if you aware people with your brand होइन, they will see you as the one authority person in the industry के। सो कतै कतै यदि क्यान्डील्यान्डले चाहिँ आफ्नो मार्केटिङ अप्रोचमा चाहिँ क्यान्डी त यो पनि हो या क्यान्डी क्याडबरी मात्र होइन भन्नेवाला कन्सेप्ट चाहिँ हजुरले इम्प्लान्ट गर्न सक्नुभयो भने चाहिँ I think people are very. अनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अहिले राइट now Nepal कुन फेजमा छ कि मैले पनि यो कमेडी सर्कल गरेर अनि एउटा दुइटा अरू कामहरू गरिसकेको कि यदि हजुरले केही नयाँ कुरा इन्ट्रोड्युस गर्नुहुन्छ भने नेपालमा होइन, सुरुको 3-4 महिनाको लागि चाहिँ वाइल्ड चलिदिन्छ क्या। अब प्रब्लम के भइदिन्छ भन्दाखेरि चाहिँ त्यही अनुसारको मान्छेले एक्सपेक्टेसन मिट गर्न सक्दैन, त्यही अनुसारको कस्टमर सर्भिस दिन सक्दैनन्, या ढ्याप्डु ढ्याप्डु त्यसैको वरिपरि कम्पिटिटर खोलिसक्छ, त्यो चाहिँ एउटा ऊ होइन। तर यदि प्रोडक्ट एकदमै राम्रो छ अनि if you know कि 100जना होस् कि 200जनै आए पनि I know I can hold on to the quality of service that I am providing भन्ने छ भने चाहिँ, अनि केही नयाँ प्रोडक्ट छ भन्दाखेरि चाहिँ it has I think नेपालको कन्टेक्समा मार्केटिङबाट सिकेको मैले है, बाबाले चल्छ क्या।
हजुर हजुर होइन, I think first mover advantage त छ हामीलाई, फर्स्ट मुभर एडभान्टेज। सो कसैले सुरु नगरेको कुराहरू हामीले सुरु गरेको होइन।
अहिले कम्पिटिटर छ मार्केटमा?
अहिले छ एकजना कम्पिटिटर छ, they started I think year ago.
ए ओके, A okay,
फेरि नेपालमा चाहिँ देखिसकेपछि फेरि कपी गरिहाल्नुपर्छ कि, एन्ड then त्यो
एक्ज्याक्टली। तर I think हामी जस्तो एन्टरप्रेनरले चाहिँ we have to see it in a way कि कम्युनिटी बिल्ड भइरहेको छ भनेर चाहिँ हेर्नुपर्छ।
हो, त्यो हो। तर स्टडी गरेर भनेको एटलिस्ट भनेको अब फेरि अर्को होइन कस्तो भन्दा क्यान्डी चाहिँ एकदम राम्रो बिकेको छ, क्यान्डी ल्यान्डको क्यान्डी राम्रो बिकेको छ भने if someone else starts it there is no market for it के, भनेको दुइटा is enough के, बुझ्नुभयो नि।
एक्ज्याक्टली।
सो त्यो भइसकेपछि चाहिँ कसो भन्दा कसैको देखासेखी गर्नु, कपी गर्नु ओके वान थिङ, तर स्टडी गरेर हुन्छ कि हुँदैन भनेर चाहिँ कपी गर्नु चाहिँ डिफ्रेन्ट थिङ के। त्यो भइसकेपछि
अनि I think त्यो सेकेन्डवाला अप्रोचमा चाहिँ you also bring your own taste approach to उनी त होइन, रिसर्च गरिसकेपछि त।
हजुर, सो त्यो भइसकेपछि चाहिँ त्यो गरेर कपी गर्दा त हुन्छ, केही फरक पर्दैन। तर देखेर कपी गऱ्यो भने चाहिँ देखे जस्तो चाहिँ नहुन सक्छ नि त, नहुन सक्छ एकदम।
एक्ज्याक्टली।
त्यो चाहिँ I think everyone is to understand कि त्यो एकदम चलेको छ भन्दैमा चाहिँ म पनि त्यही नै गर्छु भन्नुभन्दा पनि okay copy it in your way के। त्यो भइसकेपछि चाहिँ रिसर्च गरेर ल ठिक छ म गर्न सक्छु भन्यो भने चाहिँ त्यसपछि इन्भेस्टमेन्ट गऱ्यो। तर त्यसपछि के गर्यो भन्दा एउटा कसैको कपी गऱ्यो अनि त्यसपछि इन्भेस्टमेन्ट डुबायो बस्यो भने त मजा आएन नि त।
भएन, मजा।
त्यो भएर चाहिँ अलिकति रिसर्च गरेर ल चल्छ नै भन्यो भने चाहिँ कपी गर्न it's not bad thing भनेर इन टर्म्स अफ भनेको केही नभए पनि रोजगारी सिर्जना भएको छ भनेको मैले क्यान्डील्यान्डबाट एटलिस्ट 13जनालाई चाहिँ इम्प्लोइमेन्ट दिएको छु।
एक्ज्याक्टली, एक्ज्याक्टली,
अनि तर त्यस्तो एकदम देखे जस्तो एकदम ह्युज बिजनेस त होइन, ह्युज बिजनेस होइन, 13जनाले रोजगारी पाएको छ, अलिअलि आफूलाई नै पैसा आएको छ।
Exactly,
so in terms of त्यो त्यही नै कुरा चाहिँ भनेको सबैले गर्न सक्यो भने क्या।
एक्ज्याक्टली। यो एउटा कुरामा म आफ्नो एउटा पर्सपेक्टिभ, एउटा ओपिनियन ड्रप गर्छु ल। जस्तो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ होइन, नेपालको कन्टेक्समा चाहिँ you don't need like maybe Nepal is not ready for billion dollar ideas के या बिलियन डलर स्टार्टअप के हुन्छ नि। नेपालमा चाहिँ युएसको स्टार्टअप कल्चरलाई कपी पेस्ट गरेर राख्न मिल्दैन कि। Nepal needs its own kind of entrepreneurs, Nepal needs its own kind of democracy, Nepal needs its own kind of के अरे एन्टरप्रेन्योरियल कल्चर नि त। अस्ति एउटा पोडकास्टमा भन्नुभएको थियो कि नेपालमा चाहिँ एन्टरप्रेनरसिप चाहिँ छ, तर एन्टरप्रेनरियल जर्नीलाई चाहिँ एन्टरप्राइजिङ कसरी गर्ने भन्ने प्रोसेस चाहिँ छैन अरे कि होइन, which may make so much sense कि होइन। सो मैले भन्न खोजेको चाहिँ I think जुन हजुरले भन्नुभयो नि मैले 13जनालाई गरेर खासै ठुलो त होइन, त्यो रङ हजुरले खतरा गरे हो कि त्यसले चाहिँ। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामी हजुर जस्तै लेट्स चाहिँ 100जना मान्छे भयो, त्यसले चाहिँ एउटा एउटा निसमा चाहिँ एउटा एउटा कुरालाई अटोमेट गरेर राखेको छ भने चाहिँ कतिपय कुरा सजिलो हुन्छ कि। अब भनौँ न युरोपको क्यान्डी खाने त छ नि त अब नेपालमा, यो ब्रट it नि त होइन। अनि हामी जस्तै 100-200जनाले चाहिँ सानो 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 कुराहरू अटोमेट गर्ने बित्तिकै I think it would be a little bit wonderful place to live in के होइन। अनि त्यो कन्टेक्समा चाहिँ भनौँ न, त्यहाँ चाहिँ मलाई चाहिँ के फाइदा देख्छु भन्दाखेरि चाहिँ नेपालमा जो जो पनि विदेश गर्छ नि होइन, 54 लाख जति विदेश गर्छ, दामी हो होइन। नेपाल संसारभरि छ, त्यहाँ पनि मार्केटिङ भइरहेको छ, त्यहाँ पनि नेपाली मान्छे नेपाली नै भएर जान्छ नि त, कहिले म आजदेखि अमेरिकन त भन्दैन होला नि त होइन, इन्टरनेसनल ब्रान्डिङ भइरहेको छ। तर त्यो 54 लाखबाट चाहिँ हामीले 20-30 मान्छेलाई पनि अपर्च्युनिटी देखाएर रिटर्न गराउन सक्यौँ भने चाहिँ they will return with the perspective के, they will return with some new innovative ideas के होइन। एन्ड नेपालमा आएपछि केही न केही चाहिँ इम्प्लिमेन्ट गर्छ कि। सो हुन्छ नि, कहिलेकाहीँ मलाई कस्तो डर लाग्छ भन्दाखेरि हाम्रो यो पडकास्ट सुन्दाखेरि चाहिँ बाहिर बसेको मान्छेले चाहिँ अरे यार नेपालमा चाहिँ बाहिर जाने बित्तिकै नराम्रो भन्छ कि क्या भन्ने माइन्डसेट हुन्छ नि। अब कहिलेकाहीँ त्यस्तै मिनिङ जान्छ कि because everybody is demeaning the process of going outside नि त होइन। But then that's not what we want to convey the message के होइन।
होइन, त्यो
होइन, बाहिर बसेको मान्छेलाई यति नेपाल अपर्च्युनिटी देखाएर बोलाउन सक्यो भने चाहिँ I think they will come up with some amazing things के।
so that's the best thing I think. कस्तो भन्दा विदेश जानु चाहिँ रङ होइन, एकदम एकदम त्यो experience and then you learn so much, you get to learn so much in terms of त्यहाँको प्रोसेसेसहरू, वर्क कल्चरहरू, बिजनेसको कुराहरू।
अफकोर्स रङ होइन।
एन्ड then त्यो भइसकेपछि चाहिँ सर्टेन इयर्स बसिसकेपछि होइन फर्किन सकियो भने एन्ड then त्यो वातावरण पनि बनाउन सकियो भने समटाइम्स I think होइन एकदम के ठुलो प्रोजेक्ट गर्न सकौँ, भनौँ न इन टर्म्स अफ मैले एग्रिकल्चरमा हेरेको कि एग्रिकल्चरमा एकदम ठुलो प्रोजेक्ट गर्न सकौँ अनि त्यो प्रोजेक्ट गरेर त्यो मेसेज कन्भे गर्न सकेँ मैले यस्तो ल है यस्तो अपर्च्युनिटी छ, एकदम एकदम बिग एग्रिकल्चर प्रोजेक्ट के त्यो एकदम त्यो भइसकेपछि चाहिँ इन टर्म्स अफ नेपालको केसमा पनि भनौँ न विदेशबाट के अरे इन्डियाबाट त्यो विषादीयुक्त भेजिटेबल्स ल्याउनुभन्दा सो त्यो अर्ग्यानिक नेपालमा गर्ने तर एकदम बिग स्केलमा गरेर त्यसपछि त्यो कुराहरू चाहिँ कन्भे गरेर एउटा बिजनेस प्लान जस्तो बनाएर and then okay there is a opportunity if you want to come back भन्ने हिसाबले Invest भन्ने चाहिँ सोच छ।
exactly. एक्ज्याक्ट, अर्ग्यानिक नै नेपालमा come back and invest.
तर अब त्यसमा अब एज अ इन्डिभिजुअल कति गर्न सकिन्छ भन्ने कुरा पनि हो। म एकदम एग्रिकल्चरमा चाहिँ एकदम इन्ट्रेस्ट लागेको मान्छे म एकदम एकदम।
Exact. अनि मेबी हजुरले यो आइडिया भनेर चाहिँ मेबी कतै कतै अब यो आइडियाजले चाहिँ यो रेकर्डेड फर्ममा छ, कतै भाइब्रेसन छोड्छ यसले, कतै कतै केही न केही चाहिँ मेनिफेस्टेसन भन्ने याद छ, थाहा छ? सिक्रेट भन्ने एउटा भिडियो हेर्नुभएको छ, एउटा डकुमेन्ट्री छ सिक्रेट भनेर। त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ what you implant in your head होइन, if you keep on repeating it, if you keep on remembering it, if you keep on working for it होइन, universe will do something to manifest it into reality गरे कि। सोचेको कुरा हजुरले सोच्नु पनि दामी स्टेप्स हो होइन। अनि अब हजुरले सोचिराख्नु भएको छ, कति ठाउँमा भन्नुभएको छ होला, आज यहाँ पनि भनिदिनु भयो, रेकर्ड पनि भयो होइन।
हजुर
Hopefully it will somehow get manifested क्या।
हो। अनि I think नेपालको केसमा चाहिँ एग्रिकल्चरमा चाहिँ एकदम एकदम इनफ भएको छैन कि there is so much scope चाहिँ एकदम राम्रो छ। कस्तो इभन भेजिटेबल्स फ्रुट्सको कुराहरू छ अहिले गरिरहेको छन् I think धेरै।
Plus I think climate पनि एकदमै फेभरेबल छ नि त होइन। अनि नेपाल पहिलेदेखि एग्रिकल्चर कन्ट्री हो भइरहेको, I think technology use गरेर अटोमेट नभएको होला कि, हामीले चाहिँ एफिसियन्सी युज गरेर चाहिँ हामीले बल्कमा गर्न नसकेको कि technology wise.
I think मैले सानो लसुनको इक्जाम्पल दिन्छु कि लसुनको इक्जाम्पल।
हजुर,
सो होइन हामीले सबै लसुन भनेको चाइनाबाट आउँछ कि सबै सबै होइन, त्यो चाइनिज लसुन हो नि त, कहाँबाट आउँछ?
नेपालमा कन्ज्युम हुने हो र? ए यो त नामै चाइनिज लसुन हो, त्यो ठुल्ठुलोवाला।
चाइनिज लसुन ठुल्ठुलो होला। सो नेपालमा बनेको लसुन पनि हुन्छ, तर त्यो चाइनिज लसुनलाई चाहिँ कमर्सियलाइज गर्न सक्यो भने नेपालको केसमा होइन, चाइनाबाट आउने लसुन कति कन्ज्युम हुन्छ होला सोच्नु न।
लास्टै हुन्छ नि,
हजुर हजुर, त्यो लसुन मात्रै बनाउन सक्यो भने चाहिँ त्यही भनौँ न, चाइनिज नेपालमा प्रड्युस गरौँ, छ नि त स्कोप छ नि, त्यो गर्न सकियो भने चाहिँ अब मसँग त एक्सपर्टिज छैन भनौँ न, इन टर्म्स अफ एग्रिकल्चरमा एक्सपर्टिज त छैन, तर होपफुल्ली कुनै दिन tie up with some expertise भएको।
बरु नामै चाइनिज लसुनै राखिदिउँ तर नेपालमा प्रड्युस गरौँ। त्यस्तो एक्सपर्टिज भएको भयो भने you like to get involve.
मैले फेरि एक्सपर्टिज नभएको कुरामा चाहिँ I think you shouldn't be involve भन्छु कि मैले चाहिँ।
या अर्को अप्रोच चाहिँ के हुन्छ होला, एक्सपर्टिज नभएको ठाउँमा चाहिँ जस्तै फर इक्जाम्पल कुनै पनि कुरा everything is so related to every other things होइन। कुनै पनि अब केही गर्नको लागि चाहिँ you have to find where यो गर्दाखेरि चाहिँ where can I find a space where I can put in my expertise के होइन।
हो
लसुन गर्दाखेरि ल कतिपय अब त्यो बिजनेस त लसुन गर्ने लसुन मात्र गर्ने होइन, त्यसको त दुनियाँ छ नि त, बिजनेस सेटअपदेखि लिएर त्यसमा त हजुरको एक्सपर्टिज छ नि त।
हो छ छ छ त्यो छ। प्लस अर्को कस्तो भन्दा फेरि एकदम फेरि लसुन खेती गर्ने भन्ने बित्तिकै फेरि लसुनमा त राम्रो रहेछ नि त भनेर चाहिँ फेरि फेरि इन्भेस्ट गरिहाल्नु मन लाग्छ कि नेपालीको कल्चर चाहिँ, ए लसुनमा राम्रो रिसर्च छैन।
रिसर्च छैन।
एन्ड then first कस्तो भन्दा त्यो एक्सपिरियन्स फर्स्टमा त कस्तो भन्दा एउटा वर्क कल्चरको एक्सपिरियन्स त लिनु नै पर्छ कि। म बिजनेस स्टार्ट गर्छु भन्नुभन्दा पहिले चाहिँ भनेको म भर्खर ग्रेजुएट, ब्याचलर्स सकेको ग्रेजुएट, म त बिजनेस स्टार्ट गर्छु भन्न चाहिँ एकदम त्यो एकदमै गाह्रो कुरा नै हो, एकदम गाह्रो कुरा नै हो।
हजुर हजुर।
त्यो भइसकेपछि चाहिँ फर्स्टमा चाहिँ you need to get experience होइन त, काम गरेर पनि एक्सपिरियन्स आउँछ कि त्यो अरूको लागि नै काम गरेर। सो सुरुमै स्टार्ट गर्नुपर्छ भन्ने छैन, तर एटलिस्ट 1-2 वर्ष काम गऱ्यो भने चाहिँ त्यो प्रोसेसहरू थाहा हुन्छ, वर्क फ्लो थाहा हुन्छ, एन्ड then अलिअलि अन्डरस्ट्यान्ड त गरिन्छ नि त बिजनेसको बारेमा, and then only you need to start investing जस्तो लाग्छ मलाई चाहिँ।
Exactly.
तर एकैपटक चाहिँ म त एन्टरप्रेनर भएर निस्किने भनेर चाहिँ ब्याचलर्स सक्यो भनेर चाहिँ त्यो तरिकाले चाहिँ I think not a good way to start भन्छु।
True.
प्लस अब एग्रिकल्चरमा अब कोही हुनुहुन्छ भने सुनिरहेको हुनुहुन्छ, let's get connected, very interested.
Let's get connected.
तर पनि अब कस्तो त्यो मास स्केलमै गर्नुपर्छ भन्ने पनि छैन, तर बेबी स्टेपबाट सुरु गर्न सकिन्छ, तर there is a scope है।
Baby स्टेपबाट सुरु गर्न पाइयो। I think मैले पनि देखेको लट अफ प्रब्लम यो साइकोलोजी कन्टेक्समा चाहिँ one of the big problem is people want to do big सुरुमै कि इनिसियल स्टेजमै कि एउटा छ नि थिङ्क बिग स्टार्ट स्मल भन्ने छ नि, त्यो कल्चर चाहिँ खासै छैन कि ड्याङडुङ गरिदिउँ, ड्याङडुङ हेरिदिउँ अनि भइहाल्छ, फाइदा आइहाल्छ, पैसा कमाइहालिन्छ अनि एक वर्षमा चाहिँ सबै उठाइहालिन्छ अनि त्यस्तो पनि कल्चर पनि छ कि।
छ हो, एकदम एकदम। सो त्यसैले मैले फर्स्टमा क्यान्डील्यान्ड स्टार्ट गर्ने बेलामा it was like my side business के। मैले सुरुमा काम गर्दै थिएँ, काम गर्दा गर्दै let's start a side business भनेर साइड बिजनेस स्टार्ट गरेको। त्यो भइसकेपछि चाहिँ इन टर्म्स अफ टाइम त टाइम दिनुपर्छ नै, टाइम नदिई हुँदैन, तर त्यति बेला टाइम पनि मजाले दिएको भनौँ, एक वर्ष डेढ वर्ष चाहिँ मजाले टाइम दिएको खटिएर नि भनेको स्टोरी छ कि आफै भनेको एक त्यो टाटा मोबाइलमा एक भ्यान सामान आउँदा दुई तला माथि आफै बोकेको कि, सो अराउन्ड 1500 kgs होइन, त्यो एकदम छ, त्यो खटेको छ। तर फेरि what I did good was के मैले चाहिँ जब छोडेर म त बिजनेस गर्छु भनेर सुरु पनि गरेन कि, साइड बिजनेस 10-20 हजार कमाउनु नि त साइडमा भन्ने हिसाबले चाहिँ त्यसरी स्टार्ट गरेको।
साइड बाई साइड यो हजुरले मेन्टेन पनि गर्नुभयो।
एन्ड then त्यसपछि सर्टेन भनौँ न एक डेढ वर्षपछि चाहिँ then अब चाहिँ फेरि अब कलेजको चाहना थियो, कलेजको चाहना भएको कारणले गर्दा चाहिँ ओके
भनेपछि सिडभन्दा पहिला क्यान्डील्यान्ड सुरु भएको।
सिडभन्दा सिड त भर्खर नै हो स्टार्ट भएको।
Exactly. So I think for a lot of people who are outside होइन, this could really be a insight कि बाहिर बसे जस्तै अहिले सुरुमा सोच्दाखेरि त अब क्यान्डी त सानै बिजनेस हो कि भन्ने हुन्छ नि त।
हजुर
सो त्यसरी सुरु गरेर त्यसलाई चाहिँ के अरे एक्सपेन्सन गर्दै अहिले 13-14 जनामा स्टाफ राख्नु, भ्याली बाहिर एक्सपेन्ड गर्नु भनेको त I think जस्तै फर इक्जाम्पल कतिलाई त्यति मात्र भए पनि पुग्छ होला क्या होइन, अनि त्यतिमै उसले चाहिँ अब अर्को ठुलो सपना देख्न सक्छ होला कि होइन।
हो पुग्छ, मजाले पुग्छ। हजुर सर,
I think way to go start गर्न सक्यो नि त नेपालमा आएर
हो हजुर, सक्यो सक्यो सक्यो, मजाले सक्यो। There is a hard work, अनि कस्तो फ्रस्ट्रेसन्सहरू आउँछ, फ्रस्ट्रेसन्सहरू आउँछ सुरु सुरुमा because of the work culture अनि एउटा सिस्टम्सहरू भनौँ नेपालको सिस्टम्सहरू, अनि सबभन्दा त भनौँ त्यो मैले भने जस्तो सरकारी कामको प्रेसरहरू आउँछ, तर गरिराख्यो भने चाहिँ हुन्छ नि, गरिराख्यो भने चाहिँ, सो त्यो मेहनत गरिराख्यो भने चाहिँ हुन्छ नै कि।
है।